बालेन पनि किटानी गरेरै भनिदिन्छु म, उनी राजावादी नै हुन् सिधै। र आरोप होइन,
यो त आरोप भयो तपाईँको।
त्यसो भए बालेन राजावादी हो, तथ्य छ, प्रमाण छ, तथ्यमा भन्नुहोस् न तपाईँ हावाको भरमा।
पुष्टि हुन्छ एकदम तथ्यगत रूपमै प्रमाण।
आज बालेन शाह काठमाडौँको मेयर हो, उहाँसँग राजाको सम्बन्ध के छ?
उहाँ सङ्घीयता चाहनुहुन्न, नियतै खराब भएकोले एक दुईवटा झिना मसिना काम गरेर हाइलाइट गराएर चाहिँ भनेदेखि त्यहाँनिर बालेन बालेन भनेर युक्रेनको हालत हुनसक्छ सर।
उहाँको पनि विद्रोह हो नि तपाईँको।
जनताले विद्रोह त विद्रोह हो, तर उनी लेखेर राख्नु।
बालेनको।
नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम क्रस फायरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। सदा चाहिँ आज पनि हामी दुईजना अतिथिका साथमा देशको समसामयिक राजनीतिक, आर्थिक, सामाजिक घटनाक्रमका विषयवस्तुमा चर्चा परिचर्चा र अहिलेका जल्दा बल्दा विषयवस्तुको चिरफार गर्नका लागि र बहस र डिबेटका लागि हामी दुईजना अतिथिका साथमा उपस्थित भएका छौँ। आज पोखरा पुग्नुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई त्यहाँका सहकारी पीडितहरूले कालो झण्डा र ब्यानर देखाएका छन् र उहाँ बिहानै पोखराको सभागृहमा प्रवेश गर्ने क्रममा सूर्य दर्शन सहकारीका पीडितहरूले कालो झण्डा र ब्यानर देखाए। सहकारी पीडितलाई न्याय दे भन्दै उहाँहरूले नाराबाजी गरे र यो भइसके पश्चात प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कडा रूपमा प्रतिक्रिया दिनुभएको छ। तपाईँहरूले बवन्डर गर्नुभयो, तपाईँहरूका माग सम्बोधन गर्ने क्रममा सरकार छ, तपाईँहरूले यस्तो गलत गतिविधि यो बवन्डर गर्नु हुँदैन थियो भन्ने उहाँको प्रतिक्रिया, उहाँको प्रत्युत्तर पनि आएको छ। आखिर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सहकारी पीडितहरूले किन कालो झण्डा अहिले देखाउनु पर्ने बाध्यता आएको छ त? र अहिलेको पछिल्लो समय नेपालको राजनीतिमा एक अर्काप्रतिको कटाक्ष, आरोप प्रत्यारोप र खुइल्याउने र अर्कालाई सिद्ध्याउने खेल जुन चलिरहेको छ राजनीतिमा, यसले नेपालको दिगो विकास, नेपालको समग्र आर्थिक, सामाजिक, राजनीतिक विकासमा यसले कतिको घाटा पुर्याइरहेको छ, यो घातक कतिको छ त? हामी यस विषयमा पनि विशेष कुरा गर्नेछौँ। अहिलेका प्रमुख दलहरू काङ्ग्रेस, एमाले, माओवादीबाट देश अब बन्न सक्दैन, यसमा विकल्प चाहियो भनेर जसरी नयाँ दलहरू देशमा उदाए, 21 सिटसहित अहिले संसदमा प्रवेश गर्यो। राष्ट्रिय स्वतन्त्र पार्टीमाथि पनि विभिन्न खालका आरोप प्रत्यारोप यति बेला लागिरहेको छ र यही क्रममा जुन बालेन शाह र केपी शर्मा ओली बीचमा जुन विभिन्न खालका आरोप प्रत्यारोप चलिरहेको थियो र यो बीचमा फेरि केपी शर्मा ओली र अब राजसभाको बीचको जुन अहिलेको दूरी एकदम नजिकको थियो र अब यो टाढिने स्थिति अहिले देखा परेको छ। विशेषतः घुम्दा घुम्दै मन्त्री बनेको भन्दै जसरी ओलीले हाम्रो अहिलेको शिक्षा मन्त्री सुमना श्रेष्ठ उहाँलाई इङ्कित गर्दै टिप्पणी गर्नुभयो, त्यस पश्चात अहिले राष्ट्रिय स्वतन्त्र पार्टी यसमा एकदम आक्रोशित बनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले यसको खण्डन गरेको छ र यो टिप्पणीप्रति आपत्ति जनाएको छ। नेकपा एमालेका अध्यक्षले यसो भन्नु नहुने उहाँले भन्नुभएको छ र राजसभाका सांसद शिशिर खनालले भने यस्तो गलत कुरा गर्न नहुने, उहाँलाई विभिन्न खालका कहिले लुगाको विषयमा, कहिले पढाइको विषयमा, कहिले बिहे गरेको विषयमा विभिन्न खालका आरोप प्रत्यारोप किन लगाइरहने स्थिति आयो भनेर उहाँले प्रश्न गर्नुभएको छ। यो के हो त? आज हामी समग्र राजनीतिक आर्थिक कुरा गर्नेछौँ, जसका लागि हामीसँग दुईजना व्यक्तित्व हाम्रो स्टुडियोमा हुनुहुन्छ। युवा व्यवसायी, उहाँ गत वर्ष भएको 79को निर्वाचनमा स्वतन्त्र युवा उम्मेदवारका रूपमा पनि उम्मेदवार भएर निर्वाचन लड्नु भएको थियो। युवा व्यक्तित्व हुनुहुन्छ अनुप बोहरा र हामीसँग हुनुहुन्छ माओवादी केन्द्रका दराखरा नेता छविन्द्र राज कँडेल। म दुवैजनालाई कार्यक्रममा welcome भन्न चाहन्छु। यहाँ दुवैजनालाई स्वागत छ। आराम हुनुहुन्छ दुवैजना?
हजुर, आराम।
अब अनुपजी, यहीँबाट सुरुवात गर्न चाहेँ मैले, किनभने तपाईँ एउटा स्वतन्त्र युवा, एउटा युवा व्यवसायतर्फ आफ्नो अग्रसरता, व्यवसायमै अब एउटा भविष्य खोज्दै हुनुहुन्छ, यो सँगसँगै स्वतन्त्र रूपमा उम्मेदवार दिएर निर्वाचन समेत होमिनुभयो। अहिलेको अवस्थामा युवाहरूको अवस्था के छ, व्यवसाय के छ, यो बारे भनिदिनुहोस् न नेपाली जनतालाई।
अब यो देशको आर्थिक स्थिति एकदम कमजोरभन्दा कमजोर हुँदैछ, किनभने जति पनि आर्थिक स्थितिको कमजोरीको मेन कारण भनेको राजनीति नै हो। यो देशमा जति पनि यो दलहरू हुनुहुन्छ, अहिलेको प्रमुख चार दल होइन, उहाँहरूले पनि 2 वर्ष जति सरकार चलाइसक्नुभयो, उहाँहरूले पनि केही डेलिभरी दिन सक्नु भएन।
नयाँ निर्वाचनपछि उहाँहरूले अहिले सरकार 2 वर्ष चलाइसक्नु भयो।
हजुर हजुर हजुर, त्यो उहाँहरूले पनि केही डेलिभरी दिन सक्नु भएन होइन। अनि युवाहरूको लागि तपाईँको रोजगारी सृजनाको लागि केही पनि गर्न सक्नु भएन, झन् झन् भ्रष्टाचार बढ्दैछ होइन। अब देशमा अवस्था एकदम नाजुक छ, तर पनि हामी जस्तो युवाहरू देशमै केही गर्नुपर्छ होइन, अब अरू युवाहरूलाई पनि केही इक्जाम्पल सेट गर्नुपर्छ भनेर हामी देशमै केही गरेर बसिरहेको छौँ। तर सरकार
त्यसो भए बस्न सक्ने वातावरण छ युवाहरूलाई देशमा रोजगारी गर्ने, देशमा आफ्नो व्यवसाय गर्ने स्थिति? अहिले विदेशको पलायनको स्थिति हेर्नुहोस् त, अब यो देशमा भविष्य नै नदेख्ने स्थिति किन आएको छ? तपाईँ एउटा युवा हुनुहुन्छ, देशमा बस्न सक्ने वातावरण सिर्जना भएको छ?
छैन, छैन। अब तर पनि हामी बसिरहेको छौँ, हामी आफ्नो मेहनत गरेर बसिरहेको छौँ होइन।
किन छैन भन्नुहोस्?
किनभने यो मेन राजनीतिक कारण नै हो। राजनीतिज्ञहरू सबै भ्रष्टाचारमा लिप्त छन्। तपाईँको अब देशमा जसरी सहकारीको काण्ड छ नि अहिले, त्यो पनि एउटा प्रमुख कारण हो।
हेर्नुहोस्, प्रचण्डज्यू प्रधानमन्त्रीज्यूलाई आज कालो झन्डा ब्यानर देखाइएको छ सहकारीका पीडितहरूले।
तपाईँको बिजनेस जति पनि व्यवसायहरूको त एउटा तपाईँको साना व्यवसायहरूको त मेजर फन्ड भनेको नै सहकारी हो नि त होइन। जसरी सहकारी क्षेत्र नै पुरै एउटा उचित नीति नियम राम्रोसँग नबनेर होइन, जति पनि लगानीहरू तपाईँको त्यसमा फ्रड भएर जसरी पैसाहरू गायब गरे, अरबौँ घोटाला गरे नि, त्यसले देशको समग्र इकोनोमी र युवा व्यवसायदेखि लिएर सम्पूर्ण व्यवसायीहरूलाई, साना व्यवसायीहरूलाई स्पेसल्ली ठुलोभन्दा पनि साना व्यवसायीहरूलाई यसले धेरै नै असर गरेको छ सर।
त्यसो भए प्रचण्ड सरकार अहिले आम निर्वाचन पश्चात आइसके पश्चात उहाँको 16-17 महिनाको अवधिमा उहाँले फेरि दोस्रो पटक अहिले बजेट उहाँको नेतृत्वको सरकारले ल्याएको छ।
हजुर,
81-82 को बजेटले युवा तपाईँ जस्ता व्यवसायीलाई उत्साह बनाउने, ऊर्जा प्रदान गर्ने त्यस्तो योजना छैन?
त्यस्तो केही पनि छैन। उहाँहरूको त अब आफ्नै छैन, एउटा सीमित युवाको सेक्टरमा एउटा सीमित बजेट आएको छ होइन।
खुसी हुनुहुन्न तपाईँहरू?
त्यो पनि तपाईँको मलाई लाग्छ प्रत्येक वर्ष जे हुन्छ नि जसरी हुन्छ, एउटा यही माओवादीकै कार्यकर्ताहरू हुन्छ नि, जसको जसको सरकार छ उसकै कार्यकर्ताहरू पोस्नलाई चाहिँ बनेको बजेट जस्तो छ। त्यस्तो खासै इफेक्टिभ बजेट जस्तो हजुर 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 हजुर, त्यस्तै त्यस्तै नै भइरहेछ।
त्यसो भए कार्यकर्ता पोस्ने बमण्डर यो भनेको कर्मीकाण्ड मात्रै देखियो।
जहिले पनि तपाईँको जुनै पनि सेक्टरमा सहुलियत ऋण होइन, जति पनि यस्तो ऋणहरू अनुदानहरू दिइन्छ नि, त्यो भनेको तपाईँको आफ्नो मान्छे पोस्ने होइन, आफ्नो पार्टीका कार्यकर्ताहरूलाई चाहिँ तपाईँको पैसा बाँड्ने खालको चलिरहेको छ राजनीतिमा देशको।
त्यसो भए छविन्द्रजी, अब तपाईँ भन्नुहोस्, उहाँले भन्नुभयो भ्रष्टाचारमा लिप्त किन पार्टीका नेताहरू, कति पैसा कमाउने, त्यो पैसा के गर्ने हो पार्टीका नेताहरूले, माओवादीका नेताहरू, काङ्ग्रेसका नेता, एमालेका नेता, उहाँले जसरी भन्नुभयो अहिलेका चार दलहरू, अब उहाँले रासपा पनि जोडिदिनु भयो त्यसमा।
हजुर,
अब यो भ्रष्टाचार सुशासन विरुद्धको अभियान चलाएको माओवादी केन्द्र नेतृत्वको सरकारले भ्रष्टाचारलाई थप बढावा दिएको हो।
होइन, पहिलो नम्बर कुरा त यो घाँसे मासे एकै नासे भनेर सबैलाई एउटै डालोमा हाल्ने जुन एउटा भाष्य खडा गरिएको छ, यसको म खारेज गर्न चाहन्छु। यदि त्यसो हुन्थ्यो भने संसदवादी पार्टी एमाले काङ्ग्रेस जस्तै माओवादी पनि हुन्थ्यो भने आज लगभग 2200-2300 मानिसहरू भ्रष्टाचारको अभियोग मात्रै होइन, अरब पनि होइन, खरब खरब जरिमानासहित अथवा उनीहरूलाई बिगोसहित कारवाही गर्न भनेर चाहिँ परिराखेको छ।
आज जेल जीवन बिताउनु पर्ने स्थिति आउँथ्यो।
होइन, जेल जीवन बिताउने काम भइराखेको छ। यो एउटा कुरा हामीले बिर्सनु नहुने कुरा के छ भनेदेखि सबै विकल्पहरू सकिएर अहिले 32 सिट ल्याउने माओवादीले यो खालको कामहरू गरेको अब धेरै संसदवादी, विशेष गरिकन काङ्ग्रेस एमालेको विकल्पमा आएको रासपा जस्तो पार्टीलाई पनि बहुत अप्ठ्यारो भइराखेको छ। उसले मात्रै उसको मिसन चाहिँ यो भ्रष्टाचारीलाई कारवाही गर्ने भनेर त आयो, तर भित्री कुरा चाहिँ अर्कै रहेछ भन्ने कुरा हामीले बुझ्दैछौँ। किनभने उनी आफै स्वयं रवि लामिछाने यसका चाहिँ अहिले सहकारी ठगको चाहिँ अभियोगमा परिराख्नु भएको छ, सङ्कट छ उहाँलाई पनि, र उहाँ अर्कै दुनियाँबाट आउनुभएको पनि होइन।
त्यसो भए सरकारले यसलाई दुधको दुध पानीको पानी छुट्याउने स्थिति किन आएन भन्नुहोस्?
एउटा एउटा बनाउनु पर्छ, होइन होइन, छुट्याउनु पर्छ, छुट्याउनु पर्छ होइन।
आज रवि बिना तपाईँहरूको सरकार नटिक्ने भयो, रवि बिना तपाईँहरूको सरकारै नबन्ने स्थिति आयो, फेरि रविमाथि तपाईँहरूले आरोप लगाइरहनु भएको छ।
देशको एकदम ठिक, देशको
त्यसमा यो के हो त स्पष्ट रूपमा?
कानुन पनि त्यस्तै, त्यस्तोलाई भोट हाल्ने पनि त्यस्तै होइन। नेपाली जनता जस्ता उस्तै किसिमको नियम कानुन, जस्तो किसिमको चाहिँ भनेदेखि परिपाटी, त्यही अनुसारका आउने दलहरू पनि अलिकति जिब्रो फड्कारेर अलिकति जनतालाई चाहिँ ललिपप देखाइदिने बित्तिकै जनता पनि फेरि फ्याट्टै यो चाहिँ अब भगवानै आइहालेछ कि जस्तो गरेर भोट हालिदिइहाल्ने। अनि पुराना संसदवादी पार्टीले फेरि दिक्क वाक्क बनाएर 5 पल्ट प्रधानमन्त्री हुँदा पनि नयाँ कुनै किसिमको कार्यक्रम नल्याउने, त्यस्तो स्थितिमा हामी चाहिँ संसदवादीहरूको बिचमा चाहिँ र अन्य अरू राजनीतिक शक्तिहरूको बिचमा हामी माओवादी अब एक किसिमको राजनीतिक रूपमा भन्ने हो भने यो सदियौँदेखि एउटा चाहिँ भ्रष्टाचारको दलदलमा, यो चाहिँ एउटा व्यभिचार, अन्याय, अत्याचार, शोषण, उत्पीडनकै विरुद्धमा हामी आएको र उनीहरूसँगै सहकार्य गर्नु परेको अवस्था। र अब जनताले मेन्डेट त्यस्तै त्यस्तै पार्टीहरूलाई दिएको छ, तिनलाई मिलाउन अब बडो आठौँ आश्चर्यको रूपमा चाहिँ अहिले धेरै जनताले लिइराखेका छन्।
कि 32 सिट लिएर 4 पल्ट 1.5 वर्षको बिचमा विश्वासको मत लिनुपर्ने स्थिति किन बन्यो त भन्दा अविश्वास कसले गर्यो त भन्दा
अविश्वास भयो, त्यहाँ विश्वास भएन। पुष्पकमल दाहाल प्रचण्डलाई विश्वास गर्ने वातावरण देखिएन।
तिनै जनताले भोट हालेको एकछिन हो।
हेर्नुहोस् त, पटक पटक विश्वासको मत लिनुपर्ने स्थिति आयो। र अनुपजीले भन्नुभयो, हेर्नुहोस्,
त्यो स्थिति के आयो त भन्दाखेरि त्यो जो भ्रष्टाचारीलाई कारवाही गर्छु भनेर आएको शक्ति पनि आफू स्वयं तपाईँको जीवनदेखि सहकारी घोटालामा जीवनदेखि नाम जोडिएर आयो। अब हामीले जीवनदेखि एक किसिमको ती 1 2 3 4 5 जुनसुकै भनिएका चाहिँ राजनीतिक शक्तिहरू, संसदवादी राजनीतिक शक्तिहरू चाहिँ एक खालको हिजोदेखि अब सहकारी ठगको मुख्य नायकहरू को छन् त भन्दाखेरि काङ्ग्रेसकै नेता कार्यकर्ता छन्, एमालेकै नेता कार्यकर्ता छन्, अब राष्ट्रपाको अध्यक्ष नै अहिले त्यसमा मुछिनु भएको छ भने अब हाम्रा पनि केही केही त्यस्ता सबै राम्रा चाहिँ भन्न सकिँदैन, हाम्रा पनि काहीँ न काहीँ धैर्य टुटाएकै देखिन्छ अलिकति चाहिँ भन्दै त्यस्ता घोटालाहरूमा त्यस्ता खालका चाहिँ जस्तो तपाईँको चाहिँ भुटानी शरणार्थी काण्ड, सुन काण्ड जस्तोमा हाम्रा पनि मिसिएका छन्। अब हाम्रा चाहिँ सबै राम्रै राम्रा भन्ने कुरो पनि होइन, हाम्रा पनि नराम्रो काममा लागे अब जसले चाहिँ विष खान्छ त्यो मर्छ, जुन चाहिँ अम्लामा विष लाग्छ त्यो झर्छ, नेपालीमा उखान पनि छ र हामीले त्यो काम पनि गरिराखेका छौँ।
त्यसमै तपाईँको पार्टी अहिले सरकारको नेतृत्व गरिरहेछ। तपाईँलाई थाहा छ काङ्ग्रेसभित्र छ, एमाले भित्र छ, रासपाका अध्यक्ष छन् भन्ने तपाईँले जसरी ठोकुवा गर्नुभयो, आज कालो झन्डा कालो ब्यानर तपाईँहरूले देखिरहनु पर्ने स्थिति किन आयो?
हजुर, छन् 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 छन्, हो हो,
पुष्पकमल दाहाल प्रचण्डलाई हेर्नु, पोखराका सूर्य दर्शन सहकारीका पीडितले सहकारी पीडितलाई न्याय दियो भने कालो झन्डा देखाए,
यो आउनुपर्ने कारण एकदम यो आउनुपर्ने कारण भनेकै मुख्य कुरो होइन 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 होइन, सक्नु नभएको होइन, मजासँगले सकिराख्नु भएको छ।
काम गर्नु भएन, उहाँले सक्नु भएन, कारवाही गरेर देखाउन सक्ने उहाँले आँट गर्नु भएन, सरकार बचाउनु छ।
र यो काम चाहिँ जति तपाईँको धैर्य टुटाएर, जोसमा होस गुमाएर, आपतमा धैर्य टुटाएर समाधान हुने कुरा होइन। यो हिजो स्वयं सहकारीमा जीवनदेखि बस्ने साथीहरू नै पनि कस्तो किसिमले चल्दैछ मेरो सहकारी, कस्तो ठाउँमा म पैसा राख्दैछु, कसरी लगानी गर्दैछु भन्ने कुरो सहकारीको नियम पनि अलिकति नबुझेको हो कि, बुझेर पनि अलिकति चाहिँ अलिक अनदेखा जस्तो भएको हो कि, अलिकति महँगो ब्याज दिन्छु, कसैले 15% 16% ब्याज दिन्छु भन्दैमा लोभिएर चाहिँ त्यहाँ पैसा राख्ने काम गरेको हो कि, अब उहाँहरूले पनि अलिकति सचेत हुनुपर्ने स्थिति छ। सहकारी भनेको के? सहकार्य गरेरै आफू बिचैबाट चाहिँ सञ्चालन गर्ने कुरा हो त्यो। तर केही व्यक्तिहरूलाई चाहिँ सीमित व्यक्तिहरूलाई विश्वास गरेर अरब अरब रुपियाँ चाहिँ भनेदेखि दिने, एउटा चाहिँ भनेदेखि चिलकटो एउटा डिपोजिट स्लिप दिएको भरमा चाहिँ भनेदेखि दिने र त्यो कहाँ पैसा लगानी भइरहेछ भनेर चाहिँ वास्ता नगर्ने। अनि अहिले जब जब अप्ठ्यारो पर्छ, हुन त अब हामी यो अप्ठ्यारोलाई सप्ठ्यारो बनाउनकै निम्ति आएका हौँ, त्यसले गर्दा अब फलेकै रूपमा सबैले झट्टिहाल्छन्।
त्यसमै छविन्द्र सर, तपाईँ भन्नुहोस्, तपाईँको अध्यक्ष आज देशको प्रधानमन्त्रीलाई कालो झन्डा किन देखाए सहकारी पीडितहरूले, यो विषयमा भन्नुहोस्।
आस्था प्रचण्डसँगै छ, प्रचण्ड होइन देखाउँछन् होइन, फलेकै रूखमा झट्टिहाल्ने हो र आशा प्रचण्डसँगै छ र प्रचण्डले नै चाहिँ नेतृत्व गरेको सरकारले चाहिँ भनेदेखि ती पीडितहरूलाई न्याय दिनुपर्ने पनि छ, तर अलिकति धैर्य टुटाएको हो त्यो साथीहरूले।
तर उहाँले भन्नुभयो, बवन्डर गर्नुभयो तपाईँहरूले, यो बवन्डर नगर्नुहोस्, सरकार तपाईँहरूका पक्षमा छ भनेर उहाँले भनिरहनु भएको थियो।
होइन, हो हो हो, होइन होइन, उहाँहरू त अब पीडित हुनुहुन्छ, पीडितहरूले अब धैर्य गुमाउनु, अलिकति छिटै न्याय पाए हुन्थ्यो भन्नु त्यो स्वाभाविक हो।
तर सहकारी पीडितहरू ढुक्क हुने स्थिति आएन। सडकमा माइतीघर मण्डलामा हेर्नुहोस्,
तर बहुमत चाहिँ यहाँ पीडकहरूको छ सरकारमा। अब अल्पमतमा रहेको तेस्रो पार्टी भएको पार्टीले न्याय दिनुपर्ने छ, यो कुरा पनि त नेपाली जनताले बुझ्नुपर्छ नि त। अब गृह प्रशासनमा अहिले स्वयं
त्यसमै सरकारका पीडकहरू को को हुन् भनिदिनुहोस्, बताइदिनुहोस्।
होइन, अब ट्याक्कै यही हुन् भन्ने कुरा त अब नामै
सरकारले तिनलाई सरकारको आँखाबाट ती पीडितहरू पीडकहरू देखा परे या परेनन्?
किटान गरेर नामै भन्ने कुरा त अब सबै छानबिनबाट आउला। छानबिन समिति अहिले बनिराखेको छ, अब रविजी पनि त्यसमा चाहिँ उहाँको पार्टी पनि त्यसमा चाहिँ संलग्न छ भने अब एउटा आजै हिजै मिटिङ बस्यो अरे भन्ने यहाँ सुन्दैछु पहिलो बैठक, अब उहाँहरूले निकाल्नु होला, अब छानबिन समितिले निकाल्ला, त्यसको पनि एउटा केही न केही अब चाहिँ वातावरण बनाउला।
संसदीय छानबिन समितिको बैठक।
र अहिले हामीले धैर्य गरेर अलिकति चाहिँ यसलाई अलिक व्यवस्थित गरेर यसका कानुनमा कहाँ कहाँ छिद्रहरू छन् त्यस्ता कमजोरीहरू ती कुरालाई पनि केलाएर अब यस्तो बदमासी गर्न नपाउने। सहकारी भनेको छ तपाईँको चाहिँ ब्याङ्क ठुला ठुला चाहिँ भनेदेखि क वर्गका ब्याङ्कभन्दा बढी बढी चाहिँ आर्थिक कारोबार गरिएको छ, राष्ट्र ब्याङ्कले राज्यले त्यसलाई नियमनकारी निकायले हेर्दैन। अनि तपाईँको सहकारी एउटा विभाग छ, त्यो विभागले चाहिँ अब एकदम खुलेरै म त अब म आफू पनि स्वयं सहकारीमा आबद्ध भएको मान्छे हुँ। अब उहाँहरू यो देशै के भएको छ त भन्दाखेरि भ्रष्टाचारीहरूको अलिअलि भनसुन गरेको नातावाद कृपावाद चिनेको किनेकोबाट चल्ने भएको हुनाले अब ठुला ठुला ब्याङ्कहरू जस्तो उत्तमबहादुर पुनले चलाएको नेपाल विकास ब्याङ्क लिक्विडेसनमा गयो, तपाईँको चाहिँ सेयर मार्केट तपाईँको चाहिँ गयो योगेन्द्रमान सिंहको, त्यस्तै चाहिँ भनेदेखि कैयौँ यस्ता सहकारीहरू चाहिँ पहिल्यैदेखि आजभन्दा 7, 8, 10 वर्ष अगाडिदेखि नै समस्याग्रस्त हुँदै गएका हुन्। र यो सिस्टम प्रणाली नै यस्तै झेलखेल गरेर, यस्तै षड्यन्त्र गरेर सोझा सिधा नेपाली जनताको छातीमा बुर्कुसी मारेर केन्द्रीय तहमा पावर सेयर गरेर खाएर नेपालीलाई ऋण बोकाउने सकिन्जेली नसके विदेश भाग्ने यस्ता खालका योजना भएका मान्छेहरू त्यहाँनिर छन्। त्यो नेपाली जनताले चिन्न पर्यो। त्यस्ता राजनीतिक पार्टी शक्तिहरूलाई चाहिँ भोट हाल्नु भएन, त्यस्ता मान्छेहरूलाई चाहिँ भनेदेखि खारेज गर्नु पर्यो, त्यस्ता मान्छेहरूलाई कडा कानुन बनाऊ भनेर जुलुस गर्नु पर्यो। अब मेरो पैसा गुमेको छ भन्ने अब त्यो कानुन बनाउने ठाउँमा, भोट हाल्ने ठाउँमा जब जब अप्ठ्यारो र साह्रो पर्छ अनि माओवादी चाहिन्छ सबैलाई। अहिले एउटा तपाईँलाई उदाहरण म पेस गरौँ। ठुला माफियाले पनि अहिले माओवादी सत्तामा रहेको, सरकारमा रहेको मात्रै होइन, अहिले वैद्य समूहका, विप्लव समूहका खोजेर हिँडिराखेका छन् उनीहरू, जबकि उनीहरू सर्वोच्चसम्म न्याय पैसाले किन्छन्, न्यायाधीश जित्छन्। अनि महानगरपालिकाले
त्यसो भए जब जब अप्ठ्यारो पर्छ, गाह्रो पर्छ, माओवादी खोज्छन्, माओवादी नै चाहिने स्थिति आयो।
माओवादी चाहिन्छ, फटा अपराधीलाई पनि माओवादी चाहिने, अब इमान्दारलाई त चाहिने भइगयो।
त्यसो भए फटा तिनलाई पनि माओवादीले बचाउँछ, उहाँहरूलाई संरक्षण गर्छ, कारबाहीको दायरामा ल्याउन सक्दैन।
त्यसै पनि लगाएर बचाउने त होइन, बचाउने त होइन, तिनलाई त कारवाही गर्ने हो। उम्किन पाउँदैनन् माफियाहरू, गुन्डाहरू, अपराधीहरू उम्किँदैनन्, तैपनि त्यहाँ गएपछि अलिकति केही हुन्छ कि भन्ने स्थितिमा छन्।
त्यसो भए आउँछु म यहाँसँग। अब अनुपजी, उहाँले के भन्नुभयो भने माओवादी जब जब अप्ठ्यारोमा पर्छ माओवादीसँग ठुलो अपेक्षा हुन्छ। आज कालो ब्यानर झन्डा देखाउनेहरूले पनि प्रचण्डज्यूलाई जुन देखाउनु भयो त्यो उहाँहरूले आशा गर्नुभएको थियो।
हो।
अब माओवादीबाट, प्रचण्डज्यूबाट देश बन्दैन, यो अब यो सरकारको नेतृत्व उहाँले गर्न सक्नुहुन्न भन्ने पनि विभिन्न खालका विश्लेषण भइरहँदा तपाईँ के भन्नुहुन्छ यसमा? साँच्चै आशा छ? अझ आशाको त्यान्द्रो बाँकी नै छ?
अब प्रचण्डजीले यत्रो जनयुद्ध गरेर होइन, यत्रो वर्षौँ वर्षदेखि 20-30 वर्षदेखि उहाँ राजनीतिमा हुनुहुन्छ होइन। अब उहाँको यो अहिले एक्जिक्युटिभ पावर त प्रधानमन्त्रीसँगै छ, देशको सबैभन्दा पावरफुल पनि उहाँ हुनुहुन्छ, सबै देशभरिको कार्यकारी अधिकार छ, देशभरिका सम्पूर्ण सरकारी कर्मचारीदेखि लिएर सबै शक्ति उहाँसँग छ, कार्यकारी शक्ति उहाँसँग छ।
कार्यकारी अधिकार उहाँसँग छ।
अब यो उहाँले देखाउने टाइम हो। अब हामीले चाहिँ अब उहाँको विरोध मात्रै गरेर भएन। इनकेस उहाँले अब एउटा देशभक्त राजनीतिज्ञ भएर यो जति पनि सहकारी पीडितहरूलाई तपाईँको उहाँहरूलाई उचित क्षतिपूर्ति दिएर र जति पनि सहकारी डुबाउने तपाईँको ठगहरू छन् उनीहरूलाई चाहिँ कारबाही गरेर उहाँले चाहिँ एउटा यो देखाउने उहाँको अवसर हो उहाँले भन्नुभएको छ।
त्यसो भए सरकारले सक्छ, कारवाही गर्छ ठगहरूलाई,
तर उहाँले मेन सक्नुहुन्छ कि हुन्न भन्ने कुरा हो क्या। मेन जहिले पनि राजनीतिमा के भइरहेछ भन्दाखेरि जहिले पनि राजनीतिज्ञ एकअर्कालाई तर्साउने, एकअर्कालाई ब्ल्याकमेल गर्ने, सत्ता टिकाउनको लागि होइन, अनि कसैलाई पनि कारबाही नगर्ने, अनि मेन मेन मान्छेहरू
एक अर्कालाई तर्साउने, एक अर्कालाई धम्काउने, सबै मिल्ने, टाउका एक ठाउँमा जोडिने।
उन्मुक्ति हुने चाहिँ सिचुएसन छ क्या। अब यो चाहिँ नहोस् भन्ने चाहन्छौँ। अब हामी पनि त्यसलाई क्लोजली वाच गरिरहेको छौँ। अब हामीले त अब राम्रो कामलाई सपोर्ट गर्नै पर्यो। उहाँले सकेसम्म चाँडोभन्दा चाँडो, अब यो धेरै भइसक्यो, वर्षौँ वर्ष भइसक्यो नि त यो सहकारीको यो काण्डहरू आएको, पहिल्यैदेखि सानो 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 अरबौँ अरबौँ हुँदै काण्डहरू अब अहिले खरबौँमा पुगिसक्यो काण्ड होइन। अब यो सबै काण्डहरूलाई अब उचित नीति नियम सहकारीको ऐन नियमहरूलाई पनि अलिक कडा बनाएर होइन, अलिकति राम्रो नीति नियम ल्याएर पनि यसलाई चाहिँ चाँडोभन्दा चाँडो सल्भ गर्नुपर्छ।
त्यसो भए छविन्द्रजीले भन्नुभयो यसमा काङ्ग्रेस पनि छ, यसमा एमाले पनि छ, यसमा रासपा पनि छ, सबै जोडिएका छन् भनिरहँदाखेरि आज देशको नेतृत्व गर्ने माओवादी केन्द्रले गठबन्धनको सरकार छ, कारबाही गर्न सक्ने, ठगहरूलाई जेल हाल्न सक्ने आँट सामर्थ्य सरकारले राख्छ?
यो प्रचण्डजीले नै गर्नुपर्छ। हजुर, सबै पार्टीहरू जोडिएका छन्, कारबाही हुनु पर्यो उनीहरूलाई। हजुर,
प्रचण्डज्यूसँग त्यो सामर्थ्य छ?
राख्नु पर्यो उहाँले त्यो राख्नु पर्यो नि, नत्र उहाँ राजनीतिमा किन आउनुभयो त? उहाँ के पैसा कमाउन आउनु भएको त राजनीतिमा?
त्यसो भए आजसम्म किन गर्नु भएन उहाँले?
तपाईँको ठगहरूलाई बचाउन आउनु भएको त होइन होला नि त। उहाँले कारबाही गर्नु पर्यो, हामीले त्यही भन्छौँ। अब
आजसम्म हेर्नुहोस् त, व्हाइट बडी, यति ओम्नी, सुन काण्ड, विभिन्न काण्डहरू, ललिता निवासका काण्ड, भुटानी शरणार्थी काण्ड, टिकापुरको जग्गा अहिले पछिल्लो समय आएको छ, यो सबैमा किन गर्न सकेन?
हजुर हजुर,
त्यसो भए
अब यो किन भन्दा मैले भने त जति पनि तपाईँको देशमा तिनवटा, त्यही त तिनवटा पावरफुल दलपछि अब अहिले चौथो दल रवि लामिछानेको, अब चारै दल मिलेर फेरि अब हामी के देखिरहेछौँ भन्दा चारै दल मिलेर फेरि यही सेटिङ भइरहेको छ क्या।
गर्नुपर्छ भन्ने आवाज तपाईँ हामी सबैको
कसरी हुन्छ यो काण्डहरूलाई लुकाउने, आफ्नो सत्ता टिकाउने, आफ्नो सत्ता टिकाउने र अगाडि बढ्ने भइरहेछ।
सेटिङ भइरहेछ फेरि।
तर अब हामी त्यसकै विरोधमा त आएका हौँ नि राजनीतिमा, नत्र हामी राजनीतिमा आउनुपर्ने आवश्यकतै थिएन नि। हामी आफ्नो मजाले पेसा व्यवसाय गरिरहेको छौँ, हामी तपाईँको देशमा रोजगारी सिर्जना गरेर राम्रोसँग बसिरहेको थियौँ त। अब यो देशमा अति नै भइसक्यो, देशै डुबाउन लागिसके होइन। अब देशमा नागरिक नै बस्न नसक्ने, युवाहरू नै बस्न नसक्ने अवस्था भइसकेपछि त अब हामीले चाहिँ केही न केही विद्रोह त गर्नु पर्यो। हो, त्यही विद्रोह स्वरूप हामी आइरहेछौँ, हामीले क्लोजली वाच गरिरहेको छौँ होइन। प्रधानमन्त्रीले राम्रो काम गर्नुभयो, भ्रष्टाचारीलाई समात्नु भयो भने त्यसको सपोर्ट गर्छौँ, तर उहाँले भ्रष्टाचारीहरूलाई उन्मुक्ति दिने यस्तो काम गर्नुभयो भने त्यसको विरोध गर्छौँ।
त्यसो भए तीन दल सँगसँगै अब
अब हजुर,
स्वाभाविक हो त्यो।
चौथो दलका रूपमा नयाँ दल पनि यही बाटोमा लाग्यो भन्न खोज्नुभयो यहाँले?
नयाँ दलको पनि अध्यक्षको तपाईँको भिजन छ, उहाँको त्यही भिजन देखेर जति पनि वैकल्पिक राजनीतिक तपाईँको मान्छेहरूले तपाईँको जिताउनु भयो त, 21 सिट जित्नुभयो उहाँहरूले होइन।
नयाँ दलको आफ्नो एउटा एजेन्डा छ, भिजन छ, देशमा समृद्धि विकास।
तर उहाँहरू पनि अब 2 वर्ष हुन लागिसक्यो, केही डेलिभरी देखिएन, केही एउटा ठोस उहाँहरू के को लागि आउनुभयो र के काम गर्नुभयो त उहाँले यति ड्युरेसनमा? तपाईँको एउटा मिडियाबाजी र एउटा हुन्छ नि पब्लिसाइज बाहेक के गर्नुभयो त भन्दाखेरि केही पनि छैन क्या, उहाँहरूको केही पनि देखिएन होइन। अब त्यही भएर चाहिँ अब त्यसमा चाहिँ हामी एकदम असन्तुष्ट छौँ र हामी क्लोजली वाच गरेर आएको छौँ। अब चाहिँ नयाँ हजुर हजुर
त्यसो भए नयाँबाट पनि आशा जुन थियो त्यो आशा निराशामा परिणत हुँदैछ, त्यो आशा मर्दैछ तपाईँहरू जस्तो युवामा।
त्यो आशा हजुर हजुर हामी जस्तो युवामा मर्दैछ त, युवाहरू त कोही देशमा बस्नै चाहँदैनन् त, बुझ्नु भएन। जति पनि तपाईँको 18 वर्षदेखि तपाईँको 30-40 वर्षका कोही पनि युवाहरू त यहाँ केही अपर्च्युनिटी छैन नि, यहाँ त केही तपाईँको रोजगारी गरे पनि कमाइ छैन होइन, स्यालेरी दिनै नसक्ने अवस्था छ भनेपछि सबै विदेशी हिँडिरहनु भएको छ।
त्यसमा छविन्द्रजी तपाईँले भन्नुहुन्थ्यो अब भ्रष्टाचारलाई क्र्याप झ्याप पार्ने हो, माओवादीको 32 सिट भए पनि कारवाही गरेर देखाउने हो, देखाउनु भयो कारवाही गरेर सेटिङमा लागिरहनु भएको छ।
हो हो
उहाँले भन्नुभयो तपाईँहरू अहिले पनि सेटिङमा बस्ने, चारवटा टाउको एक ठाउँमा हुने, उन्मुक्ति दिने सरकारले गतिविधि गरिरहेको छ।
होइन होइन, उहाँले अब उहाँले कतिसम्म बुझ्नुभयो होइन, उहाँले सोचे जस्तो उहाँले बुझे अनुसारको कुरा गर्नुभयो। म चाहिँ अलिकति लामो समयदेखि यो राजनीतिकमा लागिराखेँ र यो राजनीति त्यति सजिलो बाहिर रूपमा देखे जस्तो भित्री छैन नेपालको राजनीति।
हजुर, त्यही नै देखियो नि सर। हजुर
र अहिले सामान्यभन्दा सामान्य सोझा सिधा जनताले पनि बुझ्ने कुरा कैलाश सिरोहियाको नागरिकता अङ्गीकृतलाई चाहिँ पाउनुपर्ने त्योसम्म थियो, तर उनले वंशजको बनाए, जाली कृत्य गरे। स्वत सिद्ध त्यो जसले जुनसुकै कानुनै नबुझ्नेले पनि त्यो गलत गरे भन्ने कुरो प्रष्ट छ। तर व्यक्तिलाई लगेर संस्थामा लगेर जोडिएर ठुलो मिडिया हाउस चाहिँ भनेदेखि यसरी चाहिँ प्रहार गरियो भनेर देशका अब चाहिँ भनेदेखि ठुला ठुला भनिने यीमा चाहिँ चलेका नाम चलेका अब नेतादेखि लिएर अभिनेतादेखि लिएर चाहिँ भनेदेखि तपाईँको कलाकारसम्मले धारावाहिक रूपमा चाहिँ भनेदेखि अब एक स्वरमा विरोध गरियो। तर वास्तवमा त्यो नितान्त त्यो व्यक्तिगत जाली कृत्य ठगी थियो कैलाश सिरोहियाको। त्यो कुनै मिडियामा कहाँनिर कुन चाहिँ समाचार लेखे बापतमा सेन्सर हालेको थियो र सरकारले थिएन। उहाँले कृत्य गरेको चाहिँ कसैले उजुरी गर्यो, त्यसको छानबिन गर्यो, गृह मन्त्रालयले अदालतले आदेश गर्यो उसलाई पक्राउ गर्नु भनेर, त्यसको छानबिन गरेर अहिले उनी जमानतमा छुटिया छन्। अब यहाँ के गरिन्छ त भन्दाखेरि प्रजातन्त्र भनेकै कैलाश सिरोहिया, कैलाश सिरोहिया भनेकै लोकतन्त्र, लोकतन्त्र भनेकै काङ्ग्रेस, काङ्ग्रेस भनेकै चाहिँ कान्तिपुर। यो तरिकाबाट भाष्य खडा गरेर एक खालको चाहिँ भनेदेखि यो देशलाई चाहिँ बर्बाद बनाएको थियो। कहाँ जनजीविकाको सवालमा, कहाँ राष्ट्रियताको सवालमा कान्तिपुरले कुरा उठाउँथ्यो। कान्तिपुर खालि ब्ल्याकमेलिङ गर्ने र देशलाई कसरी जनतालाई बर्बाद बनाउन सकिन्छ, यो देशमा गन्डागोल फिट्न सकिन्छ भनेर आएका मान्छेहरूले चलाएको मिडिया आज मैले पटक पटक भन्ने, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, होइन होइन, सरकारमै हुनुहुन्छ, सरकारमा हुनुहुन्छ।
तर प्रचण्डज्यूले पनि त्यो विषयमा छुन सक्नु भएन। प्रचण्डज्यू पनि सरकारमा हुनुहुन्थ्यो। रवि लामिछाने गृहमन्त्री भएर आइसके पश्चात रवि लामिछानेले यो विषय बाहिर ल्याए।
अघि मैले
रवि लामिछानेले यो विषयलाई एकदम
होइन, अहिले यहाँनिर चितुवा बाघ स्याल फ्याउरा हुँडार बुवासाहरूको बिचमा अब
प्रक्रियागत रूपमा अगाडि बढाए। तपाईँले होइन यो भन्नुहोस् न,
अहिले चितुवा र बाघको त्यो मिडिया, उहाँ पनि रवि पनि मिडियाबाटै आउनुभएको, अलिकति स्थापित हुनुभएको, कैलाश सिरोहिया पनि अब मिडियाबाटै उहाँ अलिकति चर्चामा आउनुभएको। उहाँहरूको बिचमा चाहिँ के हो त भन्दाखेरि एक खालको को को कसो कसो गर्छ, नेपाली एउटा उखान छ नि त, अब एउटै चाहिँ बिछौनामा सुतेपछि कसका तिग्रा कत्रा छन् भन्ने कुरो थाहा हुन्छ। अब त्यो भयो। अहिले पछिल्लो चरणमा अब हामी त मजासँगले चाहिँ भनेदेखि बदमासहरू आफ्नो आफ्नो पोल खोलिराखेका छन्, भण्डाफोर गरिराखेका छन्, ठगहरू चाहिँ भनेदेखि हिजोदेखि को को थिए, कोही भित्री रूपमा थिए, कोही बाहिरी रूपमा थिए, कोही देखा थिए, कोही अनदेखा थिए। आज सबैले चाहिँ भनेदेखि सत्तामा पुगेका थिए, होइन होइन प्रचण्ड होइन होइन, नखोजेको होइन, नखोजेको होइन, मजासँगले
पटक पटक सत्तामा पुगेका प्रधानमन्त्री भएकाले छुन सकेनन्। प्रचण्डज्यूले गर्न सक्नु भएन, उहाँले यो विषयमा हात हाल्नै खोज्नु भएन। तर गृहमन्त्री रवि लामिछाने आइसके पश्चात आज अदालतीय प्रक्रियाबाट उहाँलाई पक्राउ गरियो भन्ने विषय आयो।
होइन होइन, रवि लामी अहिले होइन होइन, राम्रो कुरा, धन्यवाद।
उहाँको साहस, उहाँको आँट देखियो, सरकारले पनि प्रतिशोध साध्यो भन्ने विषय पनि आयो।
उहाँ गृहमन्त्री भएको बेलामा कैलाश सिरोहियाका गल्ती कमी कमजोरीलाई चाहिँ कारवाही गर्ने अवसर पाउनुभयो, अदालतले निर्देशन गर्यो, चाहिँ गृह मन्त्रालय अन्तर्गतका पुलिसहरूले गएर पक्रिए, राम्रो कुरा हो, त्यसलाई स्वागत गर्नुपर्छ। अब यो मात्रै कुरो प्रमुख यति मात्रै छैन कि नेपाल त आजदेखिको होइन, सदियौँदेखिको जीवनदेखि कुरीति, कुसंस्कार, अन्धविश्वास, हुकुमी जाहानिया शासनमा, शोषण उत्पीडनमा माफियाकरण भएको, भण्डारखाल, अलाउ पर्व, कोत पर्व जस्ता चाहिँ अनगन्ती यस्ता हत्या हिंसाका श्रृङ्खलाबद्ध रूपमा गुज्रिएको, एकदम फुटाउ र राज गरेको सिद्धान्त भएको, एकदमै नेपाल चाहिँ भनेदेखि बाह्य शक्तिहरूको, साम्राज्यवादीहरूको, विस्तारवादीहरूको आँखामा परेको 1816 को सुगौली सन्धिदेखि हस्तक्षेप गर्दै अहिलेसम्म विदेशी फिरङ्गीहरूले लान चाहिँ सकेका छैनन्। तर यहाँ ठुलो षड्यन्त्र र तिगडम गरेर नेपाली जनतालाई अहिले संसारको गरिब बनाउने खेलमा उनीहरू लागेका छन्। उनीहरूले केही दिए जस्तो गर्ने र ठुलो ऋणको भार बोकाउने र त्यसैमा रमाएर यहाँका संसदवादी, राजावादी हिजो मोज मस्ती र चैन गरेर लुटको स्वर्ग स्थापना गरेर खाइराखेका थिए। त्यसको हाम्रो उपस्थितिले, हाम्रो जनयुद्धको चाहिँ दबावले, हाम्रो चाहिँ भनेदेखि जनतालाई चाहिँ सचेत बनाउने कुराले अहिले चाहिँ यिनीहरूको दिमाग चाहिँ एकदमै चक्कर आएको छ र यो संसदवादी व्यवस्थाको चाहिँ यो पुरानो दलाल नोकरशाही पुँजीवादी व्यवस्थाको सङ्कट आएर नै रविहरूको जस्तो जन्म भयो। उहाँहरू जस्ता युवाले पनि विरक्तिएर अब यी सबै घाँसे मासे एउटै हुन् भन्ने तरिकाले चाहिँ सोच्न पुग्नुभयो। तर त्यसो होइन, त्यसो होइन,
त्यसो भए उहाँहरू विरत्तिएर भन्ने स्थितिमा पुग्नुभयो अनुपजी।
विरक्तिएर त्यो
त्यसो होइन, काम हुँदैछ,
त्यसो भए अनुपजीहरूलाई विरत्तिएर तपाईँहरूको विरोध गर्नुपर्ने स्थिति आयो।
आयो।
विरक्तिएर होइन, तपाईँको
तपाईँहरूले काम गर्नुभयो, राम्रै काम गरिदिनु भएको
तर यहाँ कुरो के भयो भने
विरक्तिएर भन्ने
थियो।
एकछिन
शब्द त्यो चाहिँ गलत
त्यसो भए अनुपजी,
यहाँ सुन्नुहोस्, दुईजना टेलिकमका मान्छेले देशको 17% बजेट विदेशमा लगेर अपचलन गर्दा रहेछन् भनेपछि त्यस्तो चाहिँ अहिले तपाईँको सम्पत्ति शुद्धिकरणमा अहिले चाहिँ हालेर तिनलाई अरबको कुरो होइन क्या सर, तपाईँको चाहिँ भनेदेखि 2 खर्ब 92 अर्ब कति करोड चाहिँ भनेदेखि अहिले त्यहाँ हालेर जेलमा कोचिया छ।
छ, बुझ्नु भएन।
त यस्ता मान्छे म त भन्दैछु लाखौँ मान्छेहरू जेलमा कोच्नुपर्ने छ, सुपुर्दगी कानुन बनाएर चाहिँ ल्याउनु पर्नेछ होइन।
त्यसो भए कसले रोकेको छ भने सविन्द्रजी, सरकार डाडु पन्यो सबै तपाईँहरूको हातमा, सत्ता तपाईँहरूको हातमा, कुन आइतबार चाहियो अब सरकारलाई कारबाही गर्नका लागि?
यस्तो यस्तो कुरा छ। सत्ता अझै पनि एकछिन एकछिन सत्ता र एकछिन एकछिन है सर, तपाईँले अझै पनि सत्ता र सरकारको कुरा एउटै हो एउटै हो भनिराख्नु भएको छ।
यो दोषी हो भन्ने थाहा पनि छ माओवादीलाई।
पहिला नम्बर कुरो सत्ता भनेको पनि सरकार भनेको पनि एउटै होइन। सत्ता भनेको सिङ्गो पुलिस प्रशासन हो, सेना हो, तपाईँको चाहिँ यहाँका कर्मचारी हुन्।
त्यसो भए त्यो सत्ता चलाउने को हो भनिदिनु सर?
ल हेर, सत्ताको होइन होइन एकछिन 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 होइन होइन एकछिन यहाँ सुन्नुहोस् कि स्थायी सरकार भनेको भ्रष्ट कर्मचारीहरूको हातमा छ, माफियाहरूको हातमा छ।
काङ्ग्रेसले चलाइरहेछ आज, विपक्षीले चलाउँछ, राप्रपाले चलाइरहेछ, अनुपजीहरूले चलाइरहनु भएको छ।
अहिले त्यो तपाईँको हिजोदेखि पालित पोषित एमाले काङ्ग्रेस राजावादीहरूले पालेर राखेका छन् होइन।
त्यसो भए 64मा पनि तपाईँहरूको हातमा थियो, 64मा पनि त तपाईँहरूसँग बहुमत थियो, त्यो भ्रष्ट त्यहीबाट सुरु भयो।
अहिले अहिले हामी अहिले पनि हाम्रो देशमा न्यायाधीश अझै पनि राणा शासन गएको छैन भन्ने कुराको प्रमाण के देखिन्छ भने पशुपति शमशेरले संसदमा शपथ खुवाउँछन्, यता चोलेन्द्र शमशेर महाराजको जस्तो हुकुम रुपियाँ पैसामा न्याय बिक्री गर्छन्, यतापट्टि चाहिँ ठुला ठुला जमिनदारहरू अझै पनि राणाका हातमै छ जमिन, प्राकृतिक साधन स्रोतहरू भने अब राजाकाहरू त आसेपासेको त कुरै नगरौँ, हिजो अस्तिको कुरा 7 सालदेखिको त अझै उनीहरूको प्रभाव यसरी चलिराखेको छ देशमा भने अहिले माओवादीले यी सबै कुराको भण्डाफोर गरिरहेको छ र उसले चाहिँ भनेदेखि कारवाही गर्न आह्वान गरिरहेको छ, जनतालाई बिउझाइराखेको छ, जगाइराखेको छ। तर जनता के गर्छन् भने भोट हाल्ने बेला चाहिँ अघिल्ला दिन मासु भात खाएर चाहिँ भोट हाल्छन् काङ्ग्रेस एमालेलाई, अनि पर्सिपल्ट जुलुस आउँदाखेरि चाहिँ भनेदेखि फेरि काङ्ग्रेस मुर्दाबाद, एमाले मुर्दाबाद भन्दै हिँड्छन्। भनेपछि भोट हाल्नु पर्नेलाई हाल्दैनन्।
त्यसो भए भण्डाफोर गर्न सक्ने 17 वर्ष तपाईँहरूलाई, सविन्द्रजी तपाईँहरूलाई 17 वर्ष पुरा भयो, 17 वर्ष भइसक्यो, भण्डाफोर कहिले हुन्छ?
माओवादी आशा गरेको हो भने माओवादीलाई अहिले एकछिन यो झेलखेलमा यो एउटा संसदीय राजनीति हामीले हिजो के भनेका थियौँ भने यो खरिद बिक्री गर्ने 99 हार्ने
कसैले आरोप लगायो, कसैले तपाईँहरूको विरोध गर्यो, त्यो विरोध त्यसपछि त्यसले आरोपका लागि आरोप मात्रै लगाउँछ भन्ने तपाईँहरूको ठम्मै हुन्छ।
होइन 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 99 हार्ने 100ले जित्ने यो संसदीय व्यवस्था यो झेल्लिने हो, किनबेच गर्ने खसी बोका जस्तो यसले निकास दिन सक्दैन, यो लोकतन्त्रलाई बदनाम गर्ने परिपाटी सिस्टम नै चेन्ज गर्नुपर्छ भनेर हामीले के भन्यौँ त्यतिखेर भने प्रत्यक्ष कार्यकारी अधिकार सहितको राष्ट्रपति हुनुपर्छ, हायर फायर गर्न सक्ने क्षमता राख्ने जीवनदेखि यो देशमा चाहिन्छ चाहिन्छ भनेर हामीले भन्यौँ हामीले भन्यौँ हामीले भन्यौँ।
तर पछि त्यहीँ दौडिनु भयो तपाईँहरू, तपाईँहरूका नेताहरू नेतृत्वहरू त्यहीँ दौडिए, यही संसदीय व्यवस्थालाई मान्ने होइन।
तर संसदवादीहरूले के भने भनेदेखि हामीसँग लड्न नसकेर समानुपातिको कुरा गर्छ, प्रत्यक्ष राष्ट्रपतिको कुरा गर्छ, यी जङ्गलीहरू भनेर चाहिँ भित्ते राष्ट्रपति भनेर खिसी टिपेर मजाकमा उडाए। विदेशीले पनि त्यही नै फटाहरूलाई चाहिँ भन्दै हिजोका चाहिँ भनेदेखि उनकै धर्मपुत्रलाई चाहिँ पावर सेयर गरेर झेलखेल गरेर खाने र नेपालीलाई ऋण बोकाउने आफ्ना सक्कली धर्मपुत्रलाई नै बढी चाहिँ भनेदेखि प्रोटेक्सन गरे। त्यसको परिणाम आज नेपालले भोग्दैछ र हामी अझै अहिले पनि भन्दैछौँ राप्रपा त अहिले कुन टुङ्गामा पुग्यो भने कार्यकारी अधिकार सहितको प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित भन्न पुग्यो। काङ्ग्रेस एमाले किन मुख खोल्दैन अहिले? प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली चल्नु पर्यो, हायर फायर गर्न सक्छ न्यायाधीशलाई, प्रधान सेनापतिलाई, मुख्य सचिवलाई, तपाईँको चाहिँ अख्तियारको प्रमुखलाई सिधा सिधा अहिले त्यो अधिकार हुन्थ्यो यदि प्रचण्डसँग भने प्रचण्डले काम नगर्दाखेरि त्यो दोष उहाँले बोक्नु पर्थ्यो।
तर यहाँ त के छ, तपाईँको चाहिँ भन्दा 25,000 भोट ल्याउने मान्छे यहाँ प्रधानमन्त्री हुन्छ, अनि यहाँ तपाईँको किनबेच हुन्छ, सत्ता ल सत्ताको अङ्ग अहिले पनि भने
तर उहाँले सक्नुहुन्न छविन्द्रजी, प्रचण्डज्यूले कार्यकारी अधिकार भए पनि सक्नुहुन्न, उहाँका पनि मुद्दा आउँछन् कि भन्ने डर छ, उहाँका पनि पुराना मुद्दा हामीलाई आइहाल्छ कि भन्ने माओवादीलाई अहिलेसम्म हेर्नुहोस् त, सङ्क्रमणकालीन न्याय कसले रोकेको छ, अहिलेसम्म टुङ्गोमा पुग्न सकेका छैन।
होइन, हाम्रो मुद्दामा कुनै डर छैन। होइन, हाम्रो मुद्दामा क्लियर छु, म क्लियर छु। त्यो रोक्ने भनेकै संसदवादी पार्टीहरूले प्रचण्डलाई बार्गेनिङ गर्ने ठाउँ बनाइरहेका छन् र त्यो सत्य निरूपण मेलमिलाप आयोग बनाऊ भनेर हामीले त हजार खेप भन्यौँ, त्यो नमान्ने, त्यो नगर्ने, अझ अनमिन बिचैमा भगाइदिए र यो सबै चाहिँ भन्दै गडबडी मचाउने भनेका हिजोका राजावादीहरू, हिजोका संसदवादीहरू, एमाले काङ्ग्रेसहरू नै हुन् र नयाँ पार्टीहरूले पनि अहिले त्यसलाई चाहिँ बिचमा अब नाम चाहिँ रामबहादुर, काम चाहिँ उयो हरामबहादुर भने जस्तो भइराखेको छ।
हस्, म आउँछु यहाँसँग अनुपजी। अब उहाँले के भन्नुभयो भने अहिले सम्पूर्ण दोष जसरी 10 वर्ष युद्ध माओवादीले लड्यो, त्यस पश्चात 62-63 को आन्दोलन र देशबाट राजतन्त्र अन्त्य भइसके पश्चात देशमा लोकतन्त्र गणतन्त्र स्थापित भइसके पश्चात अहिले माओवादी फेरि सत्तामा शक्तिमा छ। अहिले पनि उहाँले दोष केलाई लगाइरहनु भएको छ भने काङ्ग्रेस, एमाले र त्यो राजा राणा तपाईँहरू पनि विरक्तिएर अहिले जे पनि आरोप लगाउँदै हुनुहुन्छ भन्ने उहाँको प्रश्न छ।
त्यही त उहाँले जुन सुरुमा अब उहाँको जुन एउटा भन्न चाहन्छु है, विरक्तिएर होइन, हामी चाहिँ राजनीतिमा
विकल्प नदेखेर
आज किन विरक्तिनु पर्ने स्थिति आयो तपाईँहरूलाई?
विरक्तिएर होइन क्या, हामी मजाले तपाईँको आफ्नो काम गरेर एउटा सुविधा, सुन्नु न, सुविधा सम्पन्नसँग एउटा बिजनेस
युवाहरूले पनि उहाँहरूको कामलाई प्रशंसा गरेनन्।
काम गर्नुभएकोमा धन्यवाद तपाईँलाई।
चलाएर मजाले लग्जरी लाइफ बिताएर म बसिरहेको छु नि होइन, म लग्जरी लाइफ बिताएर बसिरहेको छु, तर मेरो त यो विद्रोह हो।
हो, देश छोड्नु भएको छैन,
तपाईँले भनेको जस्तो विरक्तिएको होइन, यसलाई विद्रोह भन्नुपर्छ तपाईँले, बुझ्नुभयो नि?
केही हुँदैन होइन नि।
हिजो माओवादीले पनि त
तपाईँ त एउटा व्यावसायिक
विद्रोह हो कि
त्यही विद्रोह गरेको हो।
बनिराख्नु भएको छ,
हेर्नु उहाँको कुरा पनि सुने होइन, उहाँ पनि उहाँ राजनीति कर्मी हुनुहुन्छ, उहाँलाई म सम्मान दिन्छु होइन।
होइन, व्यावसायिक बनिराख्नु भएको छ, त्यसका लागि धन्यवाद।
अब उहाँले जति पनि कुरा भन्नुभयो मैले त्यसलाई ध्यान दिएर सुने, मैले बुझिरहेको छु।
तर तपाईँले राजनीति बुझ्नु भएको छैन, उहाँले भन्नुभयो आज राजनीति बुझ्नुपर्छ, तपाईँले बुझ्नु भएन।
त्यही त म उहाँको कुरालाई अब कन्क्लुजनसँग के भन्छु भने उहाँले भन्नुभयो माओवादीले यस्तो यस्तो गर्यो, पावरमा आयो होइन, जनयुद्ध गर्यो, पावरमा आयो, तर पनि अहिले पनि पुरानै शक्तिको ऊ छ भनेर
हाली मुहाली छ,
छ छ छ
हालीमुहाली छ। यो भनेको चाहिँ के हो भन्दा अब एक अर्कालाई दोष लगाउने र आफू चाहिँ त्यो मेन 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 कुराबाट उम्किने क्या।
त्यो हाली मुहालीबाट आफू पनि नछोड्ने,
अब हाम्रो तपाईँको हाम्रो जति पनि राजनीतिज्ञ, उहाँ हाम्रो सञ्चारकर्मीदेखि लिएर सबैको उद्देश्य भनेको देशमा यो राजनीतिक दोष रोपन गर्ने होइन, कसैलाई पनि दोष दिने, कसैलाई पनि उ गर्ने होइन कि अब भनेको आर्थिक समृद्धितिर जाने हो।
होइन
हाम्रो एजेन्डा, युवाहरूको एजेन्डा त छ कि आर्थिक समृद्धि देऊ, एकले अर्कालाई दोष लाउने, एकले अर्कालाई गाली गलौज गर्ने होइन क्या नेताहरूले, कि आलोचना गर्ने होइन कि आर्थिक समृद्धि देऊ, देशमा रोजगारी सृजना गर, देश आफै विकास हुन्छ।
आलोचना गर्ने, खुइल्याउने, अर्कालाई सिद्ध्याउने बाहेक।
युवाहरू सबै सक्षम छन्, पढे लेखेको छन्, इच एन्ड एभ्री काम गर्न सक्ने छन्, विश्वभरि गएर काम गरिरहेको छन्, पैसा कमाइरहेको छन्।
हो,
यो देशलाई तपाईँको, यो देशलाई नै युवाहरूले चलाइरहेको छन् नि। तपाईँको यो अहिलेका यही नेताहरू त तपाईँको विदेशबाट पैसा पठाउन रोक्यो भने त यिनीहरूले आफ्नै स्यालेरी पनि दिन सक्दैनन्, यो प्रधानमन्त्रीले आफैले स्यालेरी खान पनि सक्दैनन्, त्यस्तो अवस्था छ देशको। भनेपछि तपाईँको यो राजनीतिज्ञहरूले नजानेको हो, प्रयास त गरे होइन, तर जानेनन्। अब उनीहरूले चाहिँ रिटायर गर्नु पर्यो क्या राजनीतिबाट। अब हामीले सकेनौँ, अब हामीले सकेनौँ, अब दोष एकअर्कालाई दोष लायौँ, जिन्दगीभरि हामी बस्यौँ, जे गरे गरे, उनीहरूलाई सम्मान छ।
रिटायर गर्नुपर्ने बेला भइसक्यो।
अब तपाईँको नेतृत्व चाहिँ सक्षम पढे लेखेको युवाहरूले, हामीले किन राजनीति खोजेको छौँ?
त्यसमै माओवादी
हामीले
माओवादी
केन्द्रले अब रिटायर,
एभ्री हिस्ट्री पढेको छौँ नि।
यो युवा र बुढाको बिचको लडाइँ होइन। अलिकति राजनीतिमा अलिकति चाहिँ तपाईँले पनि चासो राख्नु होला कि
तपाईँको राजनीति ठिक छ, तर तपाईँहरूले
छविन्द्रजी अब उहाँले के भन्नुभयो भने बिदाई हुनुहोस्, अब हामीले सकेनौँ, हात छोडिदिनुहोस्, युवालाई दिनुहोस्, युवा काम गर्न चाहन्छ, जोस जागर भएकालाई दिनुहोस्।
पुराना पुराना राजनीतिज्ञहरूले तपाईँको सक्नु भएन। काम गर्न चाहन्छौँ हामी त, आर्थिक समृद्धि चाहन्छौँ, देशभरि रोजगारी
प्रचण्डज्यू फेलर भइसक्नुभयो।
यो यस्तो कुरा हो सर।
चाहन्छौँ, देशभरि इन्डस्ट्री खोलोस् न। यो राजनीतिक हामीलाई तपाईँको यो वाद र तन्त्रको मतलबै छैन, हामीलाई माओवाद पनि मतलब छैन, कुनै पनि वाद मतलब छैन।
र सही कुरा तपाईँले अपेक्षा राख्ने कुरा चाहिँ त्यो एउटा ठाउँमा रह्यो, तर होइन समाज
हामीलाई तपाईँको आर्थिक समृद्धि र रोजगारी चाहियो नि तपाईँको,
तपाईँले बुझ्नुपर्ने कुरा के छ भने यो बुढा र युवाको बिचको लडाइँ होइन, यो विचार सिद्धान्तको लडाइँ हो। यो विचार सिद्धान्त संसारभरि दुई लाइन सङ्घर्ष चलिरहेको छ, एउटा पुँजीवादीहरूको, एउटा समाजवादीको।
त्यही त तपाईँको।
हामीले समाजवादको चाहिँ नेतृत्व गरिरहेका छौँ। हामी कम्युनिस्टहरू त हार्ने प्रश्न आउँदैन।
त्यसो भए तपाईँहरू अहिले
अनि
हामीले त हस्, हामीले त्यो त्यसका निम्ति लडिरहेका छौँ, त्यसका निम्ति हामीले लडिरहेका छौँ।
समाजवादकै नेतृत्व गरिरहनु भएको छ तपाईँहरूले। सहकारी पीडितहरू सडकमा, ती हेर्नुहोस् त श्रम वर्गहरू आज सडकमा किन? समाजवादको पक्षमा त त्यहाँ
होइन,
हो हो
देख्नुपर्ने हो, तपाईँहरू पुँजीवादको पक्षमा
लड्नुभयो, सुन्नुहोस्,
हो, विचारविहीन होइन, विचारविहीन
हुनुहुन्छ भन्ने आरोप।
लड्नुभयो, सम्मान छ, तर
शक्तिहरूले यो देशमा निकास दिन्छन् भन्ने कुरामा म पिटिकै विश्वास गर्दिनँ। अर्को फड्को तेलको धुप एक दुई दिन रमाइलो हुनसक्छ, एक दुईवटा कामहरू हुन सक्लान्, तर पुराको पुरा देशलाई निकास दिने भनेको कि त पूर्ण रूपले फाइट टु फिनिस गरेर चाहिँ भनेदेखि यहाँ पुँजीवादीहरूले नि एक खालको चाहिँ भनेदेखि तहस नहस गरेर देशलाई चाहिँ भनेदेखि अब हिजोको स्थिति हेर्ने हो भने त पूर्ण रूपले चाहिँ विदेशीहरूलाई जिम्मा लाउने नै छ उनीहरूको। त्यो दोष हामीले पनि अहिले बेहोर्नु पर्दैछ। 17 वर्षसम्म घेराबन्दीमा पारेर काम गर्न नदिने चाहिँ भन्दै शक्ति को त होइन, आरोप होइन, आरोप होइन, हामीले खुइल्याउने मात्रै होइन, काम गरिरहेका छौँ।
तपाईँहरू आरोप प्रत्यारोप नलाउनुहोस्, काम गर्नुहोस्। उहाँले भन्नुभयो, उहाँले एक अर्कालाई खुइल्याउने सिद्ध्याउने काम होइन, काम गर्नुहोस्। तपाईँहरू नबोल्नुहोस्, बोल्नुभन्दा पनि काम गरेर देखाउनुहोस् जनतालाई, युवाहरू खुसी हुन्छन्।
काम गर्ने वातावरण पहिलो नम्बर कुरा त सम्झौताको राजनीति भयो।
अनुपजीले भन्नुभयो
सम्झौताको राजनीतिमा केही कुरा हामीले पनि गुमाउनु पर्यो, केही कुरा उहाँहरूबाट पनि लिनु पर्यो। संसदवादीहरूसँग राजालाई खेलबाटै आउट गरियो। संसदवादी पार्टीहरूको अकर्मण्यताका कारणले गर्दा नै दुई तिहाई ल्याएर वामपन्थीहरूको सरकार चलाउन खोज्दाखेरि र भ्रष्टहरूको चाहिँ फाइल खोल्न खोज्दाखेरि केपी ओलीले रातारात जङ्गबहादुरको शैलीमा केन्द्रीय कमिटी, पोलिट ब्युरो, स्थायी कमिटी कसैको कुरो नसुनिकन दुईचोटि संसद विघटन गरेर चाहिँ सिनको नभाँचिकन चाहिँ भन्दै सरकार विघटन भयो। त यसलाई जनताले चाहिँ भनेदेखि एकदमै चाहिँ नि मजाले चाहिँ भन्ने हामीले त सोचेका थियौँ, हेरिरहेका छन्। यिनलाई भोट माग्न जाँदा एक भोट पनि यिनलाई दिने छैनन्, लखेट्ने छन् भनेको। तर आखिरमा त सबै एकापट्टि भएर उहाँहरूको एमाले पार्टी लड्दाखेरि त झन्डै झन्डै समानुपातिकमा त धेर ल्यायो, अरू प्रत्यक्ष निर्वाचित भने सिट धेर ल्यायो। त जनता कस्ता खाले रहेछन् त, कसरी मूल्याङ्कन गरेछन् त भने यो देशका राज्य सत्तामा बस्नेहरू कस्तो तरिकाले मूल्याङ्कन गर्दा छन्?
तपाईँहरूलाई 32मा राखिदियो तिनै जनताले। हेर्नुहोस्, तपाईँहरू राम्रो पक्षमा हुनु भएको भए तपाईँहरूलाई नै त्यो पक्षमा मत आयो।
हो, एकचोटि प्रचण्डले भन्नुभएको छ जस्ता जनता त्यस्तै खालका नेता।
हेर्नुहोस्,
जनताले करेक्सन गर्न सकेको भए नेता यसरी छाडा हुन्थे? हुँदैन थिए। हामीहरूले प्रयत्न गरेको कुरालाई पनि उल्टो प्रचार गरेर भाष्य खडा गरियो, 70,000 मारेर आएको जङ्गली। संसारमा राजनीतिक परिवर्तन गर्ने दुईटा तरिका हुन्छ, एउटा सशस्त्र युद्धबाट आउँछ क्रान्तिबाट परिवर्तन, एउटा तपाईँको चाहिँ भनेदेखि शान्तिपूर्ण वैधानिक चाहिँ लडाइँबाट आउँछ। त हामीले सशस्त्र पनि गऱ्यौँ र एक खालको शान्तिपूर्ण गऱ्यौँ, लेफ्ट राइट दायाँ बायाँ गर्दै हामी आयौँ। हामीहरूलाई चाहिँ भनेदेखि त्यसको एउटा नजायज फाइदा उठाएर धरतीसम्म निहुरिन तयार हुनुभयो। निहुर्याए पनि आफ्नै साथीहरूले आरोप लगाएर अरबौँको घोटालाको आरोप लगाएर बाहिरिनु भयो। त्यसको परिणाम पनि हामीले अहिले भोग्नु पर्दैछ। इमान्दार कार्यकर्ताले, देशका नागरिकले, क्रान्तिकारी शक्तिहरूले भने हान्दै हुनुहुन्छ अहिले ड्याङ ड्याङसँग आफ्नै भित्रकालाई पनि
त्यसो भए अनुपजी, उहाँले भन्नुभयो आज माओवादी केन्द्र प्रचण्ड समाजवादको पक्षमा छ। यो पुँजीवादको लडाइँ र समाजवादको लडाइँको बिचमा आज माओवादी केन्द्र छ। साँच्चै आज माओवादी केन्द्र कम्युनिस्ट नेताहरू समाजवादकै पक्षमा छन् त? नेपालको संविधानले जुन परिकल्पना गरेको छ
परिकल्पना गरे अनुसारको
हजुर, अब परिकल्पना गरेको छ समाजवाद संविधान भनेर तपाईँको अब स्वास्थ्य शिक्षा जति पनि अब नागरिकको बेसिक अधिकारहरू संविधानले चाहिँ सुनिश्चित गरेको छ होइन, तर प्र्याक्टिकलिटीमा केही पनि छैन नि त यहाँ त होइन।
त्यसमा छ समाजवाद, लेनिनवाद, माओवाद, हामीले थुप्रै वादहरू देख्यौँ।
देशसँग पुँजी नै छैन, कसरी शिक्षा फ्री गर्ने, कसरी स्वास्थ्य दिने, मान्छेहरू तपाईँको औषधि उपचार सिटामोल नपाएर मरिरहेको छ नि त देशमा होइन। प्रधानमन्त्री प्रचण्ड नै हुनुहुन्छ भनेपछि अब यो जुन राजनीतिक अस्थिरताको कारणले एकअर्कालाई दोष दिएर देश कहिले पनि समृद्ध हुन सकेन होइन, अनि कहिले पनि एउटा स्थायी सरकार पनि बनेन। अब उहाँले जसरी अहिले यो इन्टरभ्यूभरि नै तपाईँको एउटा नेतालाई गाली गर्ने, अर्को नेतालाई गाली गर्ने, संसदवादी शक्ति यस्तो
संसदवादी शक्तिको कुरा उहाँले जसरी
होइन, जे देखेको त्यही नै भनेको हो मैले।
उस्तो भन्नुभयो, जे गरे पनि तपाईँको हो त्यही नै भयो होइन।
हेर्नुहोस्, होइन
आफै त्यसैमा उहाँहरू
अब सबै अब त्यही भएर मैले भने कि यो तपाईँको इतिहासका
होइन, हामीले नै इतिहासमा तपाईँको यो भ्रष्टाचारीको फाइल खोल्ने भनेको 32 सिटले पनि आएर यसरी आज 2300 भन्दा बढी मान्छेहरू जेलमा छन्, अरबौँ खरबौँ रुपियाँ चाहिँ लुट्नेहरू परिराखेका छन्, प्रधानमन्त्रीका लाइनमा भएका बालकृष्ण खाँड जस्ताहरू परेका छन् भने आफ्नै पार्टीको हिजो जनयुद्ध लडेको टोपबहादुर जस्ता मान्छेहरू चाहिँ शरणार्थी काण्डमा आज थुनिएका छन्, सुन काण्डमा थुनिएका छन्,
तपाईँको
हेर्नुहोस् त अनुपजी, उहाँले
त्यो राम्रो हो,
खोल्नुपर्छ भनिरहेका छौँ।
काम गर्नुभएको छ, यति राम्रो काम गर्नुभयो।
त्यो उहाँले प्रचण्डजीले गर्नुभएको राम्रो कामलाई त हामी सपोर्ट गर्छौँ होइन।
हामी प्रयत्नरत छौँ।
तर देशमा जुन तपाईँको आर्थिक समृद्धि चाहियो क्या, जति नै राजनीतिको वादको कुरा गरे पनि, पुँजीवाद समाजवाद जे गरे पनि आर्थिक समृद्धि भइसकेपछि, देश समृद्ध भइसकेपछि त अटोमेटिक समाजवादमा गइ नै हाल्छ नि। देशसँग प्रशस्त पैसा छ भने त 3 करोड न नागरिक छन्, सबैलाई फ्री शिक्षा दिन मिल्यो, तपाईँको अरबौँको ठुलो ठुलो हस्पिटल खोल्न मिल्यो, तपाईँको अब 3 करोड जनसङ्ख्यामा कति न एउटा विद्यार्थी हुन्छ र, विद्यार्थी त तपाईँको 1 करोडै हुन्छन् नि होइन, 1 करोड जति विद्यार्थी होलान्।
हो हो, एकदम सही कुरा उहाँको हो। आर्थिक समृद्धिका निम्ति
तपाईँको ठुलो ठुलो तपाईँको विद्यालयहरू खोलौँ, फ्री शिक्षा दिउँ, क्वालिटी शिक्षा दिउँ होइन।
ठिक गणतन्त्र आइसकेपछि सर बोल्दै भए पनि म तपाईँको
तपाईँको अनि खानेकुराहरूदेखि लिएर सबै कुराहरू तपाईँको मास स्केलमा प्रडक्सन गरिसकेपछि त्यो पनि तपाईँको सस्तोमा दिन सकिहाल्यो भनेपछि त देश समृद्ध हुन पर्यो
हामीले यो राम्रोसँग बुझेका छौँ। त आर्थिक समृद्धिको बाटो के हो त? देश समृद्ध
तर
नि त होइन।
बनाउने आर्थिक कुराको
छविन्द्रजी, अब तपाईँले
तर
पाटो के त?
भन्नुभयो अघि हामी समाजवादको पक्षमा छौँ,
तपाईँको
हो
पुँजीवादसँगको हाम्रो लडाइँ छ, तर हिजो बाबुराम भट्टराईहरू, अहिले वैद्यहरू किन उहाँले छोड्नुभयो?
हो, साम्राज्यवादी विस्तारवादीहरूको विरुद्धमा छ हाम्रो लडाइँ,
तपाईँहरू पुँजीवादतर्फ लाग्नुभयो, हामी समाजवाद चाहन्थ्यौँ, संसदवादी शक्तिहरूको पक्षमा।
होइन?
आज पछाडि कुर्लियो, माओवादी कुर्लियो, हामीले छोडिदियौँ उहाँहरूको साथ।
हो,
आज भन्नु भएको छ, हेर्नुहोस्, माओवादी टुक्रा टुक्रा हुनुको कारण तपाईँहरू पुँजीवादको पक्षमा, उहाँहरू समाजवादको पक्षमा हो।
यही होइन, बढी तपाईँको अविश्वास गरेको परिणाम अहिले उहाँहरू आत्मआलोचित हुनुपर्छ। मैले बुझेको कुरा कम्युनिस्ट पार्टीको खोल ओढेर चाहिँ भनेदेखि जनविरोधी वर्ग सङ्घर्षको वर्ग समन्वयको बाटो आत्मसमर्पण गरेर हिँड्ने केपी ओलीको प्रवृत्ति समाप्त हुनुपर्छ देशमा। खुलेरै मैले भन्न चाहन्छु, यदि त्यो प्रवृत्ति रहिरह्यो भने त्यो पार्टीसँग मिलेर पनि केही काम छैन। आंशिक रूपमा तपाईँको चाहिँ भनेदेखि एउटा के भन्ने अर्को फड्को तेलको धुप केही केही काम होला, नभए पूर्ण रूपले काम हुनु हुँदैन, दिइँदैन, दिइन्न। हिजो दुई तिहाईको देखियो। अबको विकल्प भनेको आर्थिक समृद्धि गरेर देशमा पूर्ण रूपले चाहिँ भनेदेखि नेपाली जनतालाई चाहिँ स्वाधीन स्वतन्त्र बनाउने भन्ने कुरा, प्राकृतिक साधन स्रोतको व्यापक रूपमा परिचालन गर्ने हो। त्यो परिचालन गर्दाखेरि एउटा कुलमानको नियुक्ति गरेर राम्रो हाइड्रो पावर सम्बन्धी ज्ञान भएको मान्छेलाई त्यहाँ नियुक्ति गरेर राख्दा सानो विरोध भयो। त्यहाँ माफियाहरूले चाहिँ भनेदेखि कुर्सीमै बस्न नदिने, काङ्ग्रेसले त्यसलाई चाहिँ भनेदेखि कसरी हुन्छ हटाइदिने, यो कसरी चाहिँ लोड सेडिङ अन्त्य हुँदो रहेछ त भनेर चाहिँ अम्लो ठड्याउने। आखिरमा गएर हामीले त्यो लोड सेडिङ अन्त्य गरेरै छोड्यौँ। त्यसका बावजुद पनि र आज साइकलदेखि लिएर चाहिँ बससम्म तपाईँको इलेक्ट्रिकबाट चल्ने भएको छ। जेनेरेटर, इन्भर्टर जस्ता चिजहरू भारतबाट अब तेलकै पनि अब कमभन्दा कम निर्यात आयात हुन्छ। यसो भइसकेपछि आत्मनिर्भरताको बाटो अगाडि बढ्ने भयो नेपाल। अब माओवादीको विकल्प छैन है, संसदवादीहरू अब सकिने भए है भनेपछि रविहरूको उदय गराइएको हो भन्ने मैले बुझेको छु। र रविहरूको पनि हालत अहिले दुईचोटि अब प्रयोग भइसकेका छन् र 84 मिसन 84 भन्छन्। के को 84? जनतालाई आतुर छन्, छिटो चाहिएको छ तुरुन्तैसँगले चाहिँ भनेदेखि काम गर्नका निम्ति काङ्ग्रेस एमाले उहाँ मित्रले भने जस्तै राष्ट्रिय आन्तरिक राष्ट्रियता मजबुत बनाउनका निम्ति एक ढिक्का भएर यो सरकारले राम्रो ढङ्गले फाइल खोलिरहेको छ। भ्रष्टाचारीहरू मेरै हुन् कि अर्कै हुन् कि जोसुकै हुन् ती चाहिँ नाता गोता केही धर्म त्यसको थर केही पनि हुँदैन, भ्रष्ट भ्रष्ट नै हो भनेर एक ढिक्का भएर संसदमा किन विरोधीहरू चाहिँ विपक्षीहरू चाहिँ कुरा उठाउँदैनन्? प्रचण्डलाई चाहिँ भनेदेखि खालि साना झिना मसिना कुरामा चाहिँ भनेदेखि त्यो सरकार चाहिँ कसरी टिकाउने भन्ने कुरामै अल्मल्याइराखेका छन्। र फेरि सरकार नटिकिकन त्यो काम गर्न जिम्मेवार ठाउँमा प्रधानमन्त्री प्रचण्ड जस्तो नभइकन देशमा सिन्को भाँचिँदैन। त्यो कुरो त हिजोदेखि पुष्टि भएको कुरो छ। त जसले अलिकति राम्रो काम
त्यसो भए सिन्कोका लागि भए पनि प्रचण्डज्यूको आवश्यक पर्छ नै।
लगाएर अहिले होइन इतिहासमै सिन्को मात्रै होइन, इतिहासमै अघि भनिसकेँ खरबौँ खरबौँ रुपियाँ चाहिँ जरिमाना गर्ने तहसम्मको एउटा चाहिँ मुख्य सचिव लीलामणि चाहिँ शर्मा पौडेल जस्ता चाहिँ मान्छेहरू चाहिँ परिराखेका छन् जेल सचिव भएर हिजो चला।
देशमा सिन्को नै बाँचिन्न प्रचण्ड बिना।
स्थायी सरकार भनेको के त? भ्रष्ट कर्मचारी होइनन्। आज देखियो त टेलिकमका त्यत्तिकै, प्राधिकरणका त्यत्तिकै, आज नाफामा एयरपोर्ट गयो हाम्रो पार्टीका नेताले नेतृत्व गर्दा पशुपतिमा तपाईँको चाहिँ भनेदेखि कोषमा अरबौँ रुपियाँ चाहिँ भनेदेखि जम्मा भयो। तपाईँको चाहिँ भनेदेखि यहाँ विद्युत प्राधिकरण नाफामा गयो। अहिले देशमा विद्युत बेच्ने स्थितिमा पुग्यो नेपाल। भारत चाहिँ भनेदेखि जहिले तहिले झोलामा खोला बोकेर तिनका माफियाहरूलाई तिनका दलालहरूलाई दिने अनि बार्गेनिङ गर्ने, केन्द्रमा दुनियाँ नेपाली जनतालाई चाहिँ उल्लु बनाउँदै सेयर भन्दै खाँदै गर्ने अनि मौका परे विदेश भाग्ने। यहाँ जलविद्युत चाहिँ भनेदेखि कुनै हालतमा पनि बन्न नदिने। आज त्यो सबै
त्यसो भए छविन्द्रजी, तपाईँहरूले यति धेरै राम्रो काम अहिले जति भन्नुभयो, यति धेरै राम्रो काम गरिसक्नु भएको रहेछ, आज तपाईँले खोलिदिनु भयो, तर जनताले तपाईँहरूलाई आएर 32 सिटमा खुम्च्याइदियो।
गर्दैछौँ
अब तपाईँहरू केपी ओली प्रवृत्ति भन्नुहुन्छ, कहिले देउबा प्रवृत्ति भन्नुहुन्छ, तर एउटासँग नट्टा सिधा तपाईँहरूको केही चल्दैन, प्रधानमन्त्री कुर्सी चल्दैन, त्यो कुर्सी तानातानको स्थिति।
हो होइन? अघि भनिसकेँ, झेल्ली संसदीय यिनको
अब माओवादीले के गर्छ? अब त माओवादीको 84 को मिसन के हुन्छ? अब कसैसँग गठबन्धन नगरे
84 होइन, हामी त यही 81 भित्रै संसदमा प्रस्ताव लगियोस्, अब प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति चाहियो। त्यसलाई चाहिँ भने पूर्ण रूपले पार्टीका अब यी चाहिँ भने गुन्डा नाइके माफियाहरूले चाहिँ भने चुनाव लड्ने होइन, सिधा पार्टीले चुनाव लड्ने, उत्कृष्ट किसिमको लोकतन्त्रको अभ्यास गर्ने र चुनाव जितेर गइसकेका सांसदहरूको काम भनेको मन्त्री ठेकापट्टा मिलाउने होइन, त्यहाँ नीति निर्माण गर्ने, अध्यक्ष के अरे कार्यकारी अधिकार सहितको राष्ट्रपतिले चाहिँ भनेदेखि हायर फायर गर्न सक्ने त्यो खालको व्यवस्था हुनु पर्यो र मात्रै यो झेलखेल समाप्त हुन्छ, नेपाल र नेपालीको भविष्य अलिकति उज्जवल हुन्छ। अनि त्यतिखेर काम गरेन माओवादीले अथवा प्रचण्डलाई भोट कार्यकारी अधिकार सहितको राष्ट्रपति बनाउँदा समानुपातिक निर्वाचन प्रणालीबाट जाने हो भने
त्यसो भए प्रचण्ड राष्ट्रपति हुन सक्ने आँट छ कार्यकारी रूपमा, प्रत्यक्ष निर्वाचितमा प्रचण्डज्यूलाई भोट कसले हाल्छ भन्नुहोस्?
ल हामीले हिजै भनेका थियौँ, अहिले पनि हाम्रो त्यो अडान कायमै छ, हामीले त्यो हापेका होइनौँ।
कहाँको जनताले भोट हाल्छन् उहाँलाई भन्नुहोस्?
ल यही देशका नागरिकले हाल्छन्। रविले सिनको नबाचिकन अलिअलि जिब्रो फड्काएर त भोट त्यसरी हालिदियो भने अहिले यत्रो काम गरेको प्रधानमन्त्रीलाई हाल्दैनन्, मजासँगले हाल्छन्।
त्यसो भए केपी शर्मा ओली आउनुहुन्छ, त्यहाँ देउबा आउनुहुन्छ, उहाँलाई जनताले पत्याउँदैनन्।
यो केपी ओलीको साङ्केतिक रूप अहिले बुझिसक्यो।
बालेन शाहहरू जन्मिसके।
केपी ओलीले के गर्दा रहेछन् भन्ने कुरा दुई तिहाई ल्याउँदा सिनको नभाँचेपछि एक खालको कुरो बुझे। अहिले पनि उहाँले गृह दाबी गर्नु भएन, उहाँको पार्टी दह्रो गतिलो हुने भएदेखि चाहिँ परराष्ट्रदेखि लिएर गृहदेखि लिएर अर्थदेखि लिएर सबै कुरो हापेर अहिले टाँसिन आउनु भएको छ। किन भन्दाखेरि प्रभु हामीलाई बचाइदिनुहोस्, काङ्ग्रेसलाई बचाउनुभन्दा हामीलाई बचाउनुहोस्, हामीलाई अलिकति त्यो भनेदेखि तथास्तु भनिदिनुहोस् भनेर चाहिँ आत्मसमर्पण गरेर हिजोको जस्तो तर्क सोध्छ झेलखेल, अब झेलखेल गरेर हिजोको जस्तो ओली प्रवृत्ति फेरि देखाउन सुरु गरे, काइते कुरा र बासी तर्कका पछाडि लागे, फेरि उखान टुक्का हालेर जनतालाई अल्मल्याउन सकिन्छ भनेर फेरि लागे।
नेकपा एमाले केपी शर्मा ओली आज तथास्तुका लागि तपाईँहरूको शरणमा।
यो सरकार गिराउनेमा फेरि माधव कुमार नेपाल, फेरि झलनाथ खनाल, फेरि वामदेव गौतम, फेरि तिमीले केपी ओली प्रवृत्तिका एमालेका केन्द्रीय नेतृत्वहरू लागे भने अनि त्यो त्यहाँ 10 भाइ गएकामा अब एक दुई भाइ त परिसके अब चेपुवामा उतापट्टि गएर पनि, किनभने 46 सालदेखिको काम कम्युनिस्ट पार्टीको चाहिँ सदस्य पनि के अरे सङ्गठन पनि कम्युनिस्ट पनि भन्न पाइने, लुट्न पनि भुटानी लुटानी सबै पाइने भनेपछि किन प्रचण्डका पछि लाग्ने भनेर गएका अहिले स्वाद चाख्दै छन्। राजनीतिमा धैर्यता हुनुपर्छ, इमान्दारिता हुनुपर्छ।
त्यसो भए प्रतिशोध सान्नुभयो तपाईँहरूले। त्यसो भए जेल
इमान्दारिता धैर्यता राखेकै कारणले गर्दा प्रचण्ड आज हाई हाई छन् यो देशमा, विश्व संसारभरिका मानिसहरूले हेरिरहेका छन्, बडो अचम्म मानिरहेका छन्।
कृष्णबहादुर महरा जस्तालाई छुटाएर उहाँलाई जेल हाल्दा तपाईँहरूले गर्व गर्नुभयो। त्यसो भए
छुटाएर होइन, हामीले छुटाइदिनुहोस् छुटाइदिनुहोस् भनेर काहीँ काहीँ कसैलाई हात जोडेको अनुनय विनय गरेको, काहीँ एकल फोन गरेको तपाईँले प्रमाण दिनुभयो भने प्रचण्डले चाहिँ भनेदेखि हामीसँग भएका मानिसहरूले गडबडी गरेको, बदमासी गरेको बचाइदिनुहोस् भन्ने थाहा पाउनु भएछ भने मसँग भएको श्री सम्पत्ति तपाईँलाई जम्मै म राजीनामा पास गरिदिन्छु।
एमालेको नेता तपाईँले जेल हाल्दा गर्व गर्नुभयो।
त्यो काम भएको छैन।
कृष्णबहादुर महरालाई माओवादी केन्द्रले छुटाएको हो भने
प्रचण्ड अब राज्यका निकायहरूले अनुसन्धान गर्नेले न्यायालयले छोडिदियो। अब त्यो कुरा विगतको पनि हेऱ्यो होला, राम्रै काम गरेको थियो मान्छेले, एक दुईवटा सुन तस्करहरूलाई जानेर नजानेर परिबन्ध परेछ भनेर छोडिदियो होला। अब तर देखायो होलान्, होइन होइन देखाउनु पर्दैन थियो।
करुणा देखाइयो, त्यहाँ करुणा हुन्छ, सरकारले करुणा कसलाई देखाउँछ? आज पनि करुणा पाउनेहरू धेरै छन् जेलमा।
हामी माओवादीभित्रका खाओवादीहरूलाई करुणा देखाउनु पर्छ, तिनलाई बचाइदिनुपर्छ भन्ने पक्षमा छैनौँ हामी। तिनलाई त अझ कानुन बनाएर त्यसलाई चाहिँ अरू अरू साधारण मान्छेलाई चाहिँ 10 वर्ष जेल छ भने तिनलाई त 15-20 वर्ष बनाउनु पर्छ भन्छु म त। किन?
अनुपजी, अब छविन्द्रजीले भन्नुभयो जस्तो यो देशमा कार्यकारी प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति या प्रधानमन्त्री भयो भने प्रचण्डज्यूलाई नै जनताले चुन्नेछन्, यिनै जनताले।
क्रान्तिबाट आएको हो नि त।
तपाईँ
अब नचुने दुःख पाउँछन्,
अब उहाँले
सहमत हुनुहुन्छ यसमा अनुपजी?
अब पनि जनताले चुनेन भने दुःख
बालेन शाहहरू
होइन,
पाउँछन्।
जन्मिसके देशमा, उहाँलाई
अब म बोल्छु एकछिन होइन।
बोल्नुहोस् बोल्नुहोस् बोल्नुहोस्।
बोल्न दिउँ।
अब उहाँले जुन प्रत्यक्ष कार्यकारी अधिकार भएको प्रधानमन्त्री कि त राष्ट्रपति भनेर हाम्रो चुनावी एजेन्डा, जसरी म चुनाव लडेको थिएँ नि त्यो बेलामा हाम्रो पनि तपाईँको एजेन्डा त्यो थियो।
तपाईँहरूको माग पनि त्यही थियो।
किनभने यो जति पनि यो 20-30 वर्षको संसदीय प्रणालीमा कहिले पनि एउटा प्रधानमन्त्रीले एक वर्षभन्दा धेरै कार्यकाल चलाउन पाएको छैन होइन।
हो
अब त्यो एजेन्डा चाहिँ हामी पनि अहिले चाहिँ उठाइरहेको छौँ, त्यो बेला पनि चुनावको बेला पनि हामीले उठायौँ होइन। अब त्यही नै चाहिरहेको छ। तर जसरी उहाँले अब प्रचण्ड,
त्यसमा टु the पोइन्टमा आएर अब चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बन्न लायक यो देशमा नेता नेतृत्व कुनै छ, दल छ, नेता छन्?
हजुर हजुर, अब यस्तो छ, अब हामीले जसरी हामी अब एउटा नयाँ जेनेरेसनको भयौँ होइन, जसरी प्रचण्डजीले तपाईँको छुवाछुत विरुद्ध, तपाईँको भेदभाव विरुद्ध जसरी एउटा विद्रोह गरेर जनयुद्ध लडेर आउनुभयो होइन, उहाँलाई सम्मान छ, उहाँले राजनीतिमा यत्रो वर्ष दिनुभयो, सम्मान छ। तर अब नयाँ जेनेरेसनको पालो आयो, अब प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री अथवा राष्ट्रपतिको रूपमा चाहिँ हामीले अब अहिले जसरी देशभरि पपुलारिटी छ नि, अब बालेनजीलाई चाहिँ मैले देख्छु है, म चाहिँ उहाँलाई सपोर्ट गर्छु।
बालेन शाह देशको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भएमा तपाईँले बालेन शाहलाई सपोर्ट गर्नुहुन्छ, जनताले पत्याउँछन्, जनताले भोट दिएछन्?
हजुर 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 हजुर, उहाँले हजुर जनताले पत्याउँछन् नि, किनभने अब अहिले जसरी हामीले 3 करोड जनसङ्ख्यामा एउटा जनसङ्ख्याको डाइनामिक्स हेर्छौँ नि, देशमा तपाईँको 50 देखि 60% भनेको युवा छन् क्या अहिले यो देशमा। हामी जस्तो एज ग्रुपको युवा भोटर, टोटल भोटर काउन्ट गर्दाखेरि होइन, हामी जस्तो युवा तपाईँको 18देखि 40 वर्षको तपाईँको जति पनि जेनेरेसनहरू छौँ हामी होइन, हामी एकदम इनर्जेटिक छौँ, हामी जे काम गर्नु पनि लाइक अलिकति एजुकेटेड पनि छौँ पहिलाको जेनेरेसनभन्दा, राजनीतिमा पनि हामीसँग तपाईँको नलेज छ, सबै कुरा छ नि त।
त्यसो भए ती युवाहरूले बालेन शाह जस्तो नेतृत्व चाहेका छन्।
अब हामीले चाहिँ देश हाँक्ने हो भन्ने चाहिँ मेरो धारणा छ होइन।
हो,
अब उहाँहरूलाई सम्मान छ,
त्यसो भए छविन्द्रजी अब भन्नुहोस्,
उहाँहरू जस्तो युवालाई
उहाँहरूलाई सम्मान छ, किनभने उहाँहरूले प्रचण्डजीले अब विभिन्न
तर छविन्द्रजीले भन्नुभयो प्रचण्डज्यू नै कार्यकारी प्रधानमन्त्रीका रूपमा, राष्ट्रपतिका रूपमा प्रचण्डज्यू आउनुहुन्छ, बालेन शाहलाई कसले पत्याउँछ भने जस्तो उहाँले।
अब प्रचण्डज्यू यस्तो छ, प्रचण्डज्यूलाई त अब धेरैचोटि राजनीतिमा उहाँले टेस्ट गर्नुभयो, उहाँले सक्नु भएको छैन नि त, त्यही भएर।
अघि पनि भने उहाँलाई मैले भने, उहाँलाई पनि होइन होइन सकेको
तर एउटै
त्यसो भए
एकछिन
मान्छेलाई अब तपाईँको
छविन्द्रजी, आज बालेन शाह जस्तो नेतृत्व, युवा नेता,
अब सुन्नुहोस्
ठिकै छ।
प्रत्यक्ष
न, हजुरले
बालेनमा आइपुग्नु भयो,
निर्वाचित कार्यकारी प्रधानमन्त्री जनताले खोजिरहेका छन्।
जसरी पनि
रविजीको अलिकति देखिहाल्नुभयो, उहाँले पनि आफै स्वयं अब असन्तुष्ट हुनुहुन्छ, अहिले अब बालेनतिर जानुभयो।
हजुर
पहिला नम्बर कुरा त यो दलीय सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा स्वतन्त्र भनेर आउने नै के कारण हो त भन्दा बाहिर चाहिँ रामबहादुर एकछिन
तपाईँहरू जस्ता नेताबाट यो फ्रस्ट्रेट
विद्रोह हो यो त
होइन
भएर उहाँले काम गर्न
हाम्रो
विद्रोह,
सक्नुहुन्न, अब उहाँहरूबाट
तपाईँको, हामीले त
राजनीतिक पार्टी खोल्न ज्ञानेन्द्रलाई पनि छुट छ।
केही विकल्प छैन भनेर।
यहाँ राजनीतिक पार्टी खोलेर यो व्यवस्थाभित्र म कार्यकारी अधिकार सहितको राष्ट्रपति बन्न तयार छु भनेर आफ्नो घोषणापत्र लिएर जनतामा जाने अधिकार छ। किन स्वतन्त्र भनेर जाने? यिनीहरू नियत खराब छ। जसले आफू स्वतन्त्र हो भन्छ, मुखले राम राम बगलीमा छुरा भने जस्तो ऊ निर्दलीय हो, तानाशाह हो। उसका गरिब गतिविधिले हेर्नुहोस् त, सरकार सिंहदरबार आगो लगाइदिन्छु भनेर एउटा श्रीमतीसँग एउटा चाहिँ ट्राफिकले चाहिँ भनेदेखि वाद विवाद गर्छ, सामान्य ट्राफिक उल्लङ्घन गरेको हुँदा अब उनले त्यस्तो खालको स्ट्याटस लेख्छन्। भनेपछि उनको दिमाग नै, उनको होसवास नै कहाँबाट चलिराखेको छ त भन्दा हिजो राजाका चौतारामा भारी बिसाएर खाइन पाइन चैनमा बसेका, लुट खसोट मचाएका, पुरै विष्णुको अवतार भनेर भजन गाएर चाहिँ भन्दै खाना पल्केका दलालहरूले र गाउँ गाउँबाट भाँटा खाएर चाहिँ आएका सामन्तहरूले अहिले भोट हालेर उकासेर चाहिँ भन्दै अलिकति ल्याएको मान्छे, राजनीतिक भिजन
त्यसो भए छविन्द्रजी,
यो त तपाईँको
उद्देश्य लक्ष्य नभएको मान्छेलाई भोट हाल्नु
तपाईँको आँखामा,
आरोप
एकछिन।
माओवादी केन्द्रको आँखामा
आरोप प्रत्यारोप आउने
यसरी बालेनलाई
कोही पनि
कुरा भयो।
फेरि अहिले बालेनलाई भोट हाल्ने मान्छेहरू कति पश्चाताप गरेर टाउकामा हात लाएर चाहिँ भन्दै कति छाक नखाएर कति बदमासी गरेछौँ हामीले त। हिजो त ताप्केको मासु भुङ्ग्रा भने जस्तो उखान हामी पऱ्यौँ।
अहिले चिन्तित हुनुहुन्छ, उहाँहरू सोचिरहनु भएको छ।
हाम्रो चिन्तित छन् आज।
अनुपजी, तपाईँ पनि यहीँ काठमाडौँमा हुनुहुन्छ,
आज
हजुर,
त्यस्तो अवस्था छ त आज बालेनलाई किन भोट
बालेनले त्यस्तो केही त्यस्तो लोकप्रिय
अब
हाल्ने भन्ने स्थितिमा
हाई काम केही
यस्तो
पुग्नुभयो?
पनि छैन।
यस्तो छ क्या, तपाईँको कस्तो छ भन्दाखेरि मैले पहिला पनि भनेको थिएँ, अब उहाँले मलाई बोल्न दिनुहुन्छ होला होइन, डिस्टर्ब
दिन्छु, किन नदिनु,
अब अन्तिममा छौँ, छोटोमा भनिदिनुहोस्।
गर्नुहुन्न होला। उहाँले जसरी तपाईँको आरोप प्रत्यारोपको राजनीति जुन भयो नि भने नि
होइन
होइन, उहाँले कसैलाई राम्रो देख्नुहुन्न, उहाँले भन्नुभयो अब राम्रा नराम्रा
मैले, अब उहाँले भन्नुभयो अब बालेनजीको पनि विरोध गरिदिनु भयो
होइन, राम्रो
नयाँ
होइन
काम गर्नेलाई
पुराना।
तपाईँको। अनि त्यसपछि उहाँले अब नयाँ जुन शक्ति अब उदाइरहेको छ देशमा, युवा शक्ति होइन, युवा जेनेरेसन जसरी राजनीतिमा आएर युवा जेनेरेसन आउनु त नराम्रो कुरा होइन नि होइन।
राम्रो राम्रो।
अब तर हामीले जसरी अब एउटा भिजन प्लान सहित तपाईँको आइरहेको छौँ, अब उहाँले सम्मान गर्नु पर्यो नि हामीलाई।
हामीले नै सबभन्दा बढी लोकतन्त्रको फुलबारी एउटा सुन्दर फुल फुलो भनेका छौँ
हामीलाई नै आरोप प्रत्यारोप लागेर अब हामीले त केही गरेकै छैन नि, हामी त जस्ट एउटा बोलिरहेको छौँ, नराम्रो कुरालाई विरोध गरिरहेको छौँ।
एकदम। होइन होइन, व्यवहारले चाहिँ भन्ने कुरा हो।
मैले भनिरहेको छु कि प्रचण्डज्यूले जसरी भ्रष्टाचारीहरू, सरकारी कर्मचारी देखि लिएर जति पनि उच्च पदस्थ मुख्य सचिवदेखि लिएर हाकिमको कर्मचारीदेखि लिएर टेलिकमको कर्मचारी हाकिमदेखि लिएर जति पनि तपाईँको जेल पुर्याइरहनु भएको छ, त्यो कामलाई सम्मान गरेको छौँ।
अघि भने धेरै मान्छे जेल परेका छन् अहिले। बस
त्यो सम्मान गर्दै अब हामी राजनीतिमा आयौँ।
हो
हाम्रो अब मेजोरिटी धेरै छ। अब हामी चाहिँ नेक्स्ट तपाईँको निर्वाचनपछि अब हामी सरकारै चलाउनलाई अब हामी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको रूपमा तपाईँको बालेनजीलाई उठाउन हामी चाहिँ रेडी छौँ, युवाहरू रेडी छन्,
त्यसमै छविन्द्रजी, तपाईँको नजरमा बालेन
हो
रेडी छन्।
शाहहरू कहिले राम्रा हुन सकेनन्, किनकि त्यहाँ दलीय व्हिप लाग्नुपर्ने थियो, उहाँले दलले चाहिँ भनेको मान्नुपर्ने थियो, दलले चल भनेको चल्नुपर्ने थियो।
होइन होइन
आज स्वतन्त्र भएकै कारण,
होइन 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 होइन, स्वतन्त्र भएर राष्ट्र
त्यसो भए स्वतन्त्र हुनु भनेको तानाशाही हुनु हो।
जनताको हितमा काम गर्दाखेरि हामी राम्रो कामलाई राम्रो ढङ्गले चाहिँ समर्थन गर्छौँ र नराम्रा कामहरू पहिला नम्बर कुरा त नियतै के हो भन्ने कुरा हो। नियतै खराब भएकोले एक दुईवटा झिना मसिना काम गरेर हाइलाइट गराएर चाहिँ भनेदेखि त्यहाँनिर बालेन बालेन भनेर युक्रेनको हालत हुनसक्छ सर।
उहाँको पनि विद्रोह हो नि तपाईँको,
जनताले विद्रोह त विद्रोह हो, तर उनी लेखेर राख्नुहोस्, आज तपाईँ लेखेर राख्नुहोस्, छविन्द्र राज कँडेलले बोलेको हिजो मैले ज्ञानबहादुर शाहीलाई 5 वर्ष अगाडि भनेको थिएँ, तपाईँ चाहिँ भ्रष्टाचार विरोधी आन्दोलन कुनै तपाईँको बेस छैन, सङ्गठन छैन, केही छैन, एकजना मान्छे उफ्रिएर हुन्छ, तपाईँ के हो तपाईँ भनेर भन्दा
बालेनको पनि विद्रोह हो नि तपाईँको।
अनुपजी, त्यसो भए उहाँको विद्रोह यो सुरु,
सुन्नु न,
एकछिन सर, यहाँनिर मैले के भनेको थिएँ भनेदेखि तपाईँ के अहिले पनि हेर्नु होला त्यो फुटेज, तपाईँ के फागुने जुको हो, एउटा सङ्गठन काहीँ केही नभई हामी यत्रो क्रान्ति युद्ध गरेर आएको मान्छेले सकिराखेका छैनौँ, मिलाइराखेका छौँ भने तपाईँ सक्नुहुन्छ भन्दाखेरि म एकदम स्वतन्त्र म गर्छु भन्नुभयो। आखिरी पिटाइ खाँदै खाँदै हिँड्नुभयो र लास्टमा राजावादी भएर चाहिँ पार्टीमा लाग्नुभयो। आखिरी कहाँबाट निर्देशित छन् त यी स्वतन्त्र भनेका मानिसहरू भन्दाखेरि धेरै चाहिँ बालेन पनि किटानी गरेरै भनिदिन्छु म, उनी राजावादी नै हुन् सिधै। र आरोप
यो त आरोप भयो तपाईँको।
त्यसो भए बालेन राजावादी हो, तथ्य छ, प्रमाण छ, तथ्यमा भन्नुहोस् न तपाईँ हावाको भरमा।
होइन, पुष्टि हुन्छ एकदम तथ्यगत रूपमै प्रमाण।
आज बालेन शाह काठमाडौँको मेयर हो, उहाँसँग राजाको सम्बन्ध के छ?
उहाँ सङ्घीयता चाहनुहुन्न होइन, सम्बन्ध सम्बन्ध उहाँको नातागोता केही पनि लाग्दैन।
ज्ञानेन्द्र शाह आज
शाह उहाँ तेली शाह, तराईवासी शाह, यहाँ कसरी भने उहाँको व्यवहारले हेरेँ, व्यवहारले मैले पुष्टि गर्दैछु
त्यसो भए तपाईँले कसरी भन्नुभयो आज उहाँ राजाको?
यो तपाईँको आरोप प्रत्यारोप हो
कि आरोप होइन, अब
त्यसो भए
क्या यो।
पुष्टि हुन्छ, अब पुष्टि हुन्छ।
अनुपजी उहाँले भन्नुभयो
अब उहाँले के भन्नुहुन्छ, उहाँ सङ्घीयता खारेज भन्नुहुन्छ, यो लोकतन्त्रै खारेज भन्नुहुन्छ, निरङ्कुश अवैधानिक तानाशाहको भोइस बोलिराख्नु भएको छ। अनि त्यसलाई के भन्नु?
सुन्नुहोस् न, समय।
यो लोकतन्त्रको सुदृढीकरण गर्ने त उहाँले त के भन्नुपर्छ, सङ्घीय राज्य प्रणालीमा कानुन बनाऊ, यसरी चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति कार्यकारी अधिकार सहितको बनाऊ, यसरी चाहिँ भनेदेखि पूर्ण समानुपातिक निर्वाचनमा जाऊ, म एउटा विशेष परिस्थितिमा स्वतन्त्र भएर आएँ, अब राजनीतिक पार्टी म पनि खोल्छु, यो लोकतान्त्रिक गणतन्त्रमा हाम्रो जस्तो युवाहरूको पनि अब इन्ट्री हुन्छ, हामी धेरै निराश भइसक्यौँ भन्नु पर्यो नि त।
यदि उहाँले पार्टी खोलेर आयो भने माओवादीको हालत अवस्था के हुन्छ आकलन गर्नुभएको छ?
त्यसो भन्नुहुन्न, हालत केही फरक पर्दैन, केही फरक पर्दैन।
बालेन शाहले पार्टी दल खोलेर आउनुभयो भने माओवादी केन्द्र खोज्नुपर्ने स्थितिमा आउँछ कि आउँदैन
उहाँहरूको लक्ष्य उद्देश्य के हुनु पर्यो? यो ठुलो 97 सालदेखि फाँसीमा लड्किँदै गङ्गालाल दशरथ चन्द्रहरूले नागरिक सर्वोच्चताको जुन लडाइँ लडेर आएको छ नि, यो 17,000 उहाँहरू भन्नुहुन्छ, 17,000 अझ बेसी पनि मान्छे मारेर रगत बगेर आएको लोकतान्त्रिक गणतन्त्र नेपालको सुदृढीकरण र रक्षाका निम्ति उहाँ तयार भएर आउनुहुन्छ भने सायद म पनि बा एकचोटि भोट हाल्छु कि।
बालेन शाहलाई?
तर यहाँ प्रश्न के छ भनेदेखि उहाँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल नै काम लाग्दैन, यो ठिक छैन, यो सिंहदरबारै ध्वस्त बनाउनुपर्छ, यी नेता सबै लाइन लाएर गोली हान्नुपर्छ, सबै कुरा। अब एक शब्द बोल्नुहुन्न अमेरिकी साम्राज्यवाद भनेर, एक शब्द बोल्नुहुन्न भारतीय विस्तारवाद भनेर, एक शब्द बोल्नुहुन्न, राजाको गुणगान गाएर हिँड्नुहुन्छ भने।
हस् हस्, कार्यक्रम आइदिनु आफ्नो अमूल्य समय दिनुभयो दुवैजना thank you so much. हस् हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको कार्यक्रम क्रस फायरमा हामीसँग हुनुहुन्थ्यो स्वतन्त्र युवा उम्मेदवार युवा व्यवसायी अनुप बोहरा र यसै गरी माओवादी केन्द्रका नेता छविन्द्र राज कँडेल। उहाँहरूसँग गरिएको यो डिबेटसँगै आजलाई कार्यक्रम क्रस फायर यहीँ सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।